नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न निर्वाचन र त्यसपछि मतगणनाको अन्तिम चरण र यो अन्तिम चरणसम्म आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टीको चुचुरोमा यात्रा र अरू पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी पिकमा, अरू पार्टी पिनमा यो स्थिति सिर्जना भएको छ। र अहिलेसम्म लगभग समानुपातिकमा रासोपाले झन्डै 49% मत प्राप्त गरिसकेको छ भने त्यो बाहेक अरू काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, माटो, रासोपा यिनीहरू आइराखेका छन्। र संसदमा अब अचम्मको दृश्य देखिनेछ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 सहित उपस्थिति हुनेछ। धेरैले भन्नुहुन्थ्यो यो संविधानमा बहुमत ल्याउने अवस्था छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी नै यस्तो पार्टी बन्दैछ जसले यो संविधान जारी भइसकेपछि 76(1) अनुसार कुनै पनि प्रधानमन्त्रीले शपथ खाने अवस्था आएको थिएन, किनभने मिलिजुली सरकार हुन्थ्यो, दुई वा दुईभन्दा बढी पार्टीको सरकार बन्थ्यो। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्री बालेन्द्र शाहले 76(1) अनुसार राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ खाने अवस्था छ, किनभने यो पार्टीले एक्लै झन्डै 2/3 ल्याउँदैछ। अब यो 2/3 रवि र बालेनलाई थेक्न कतिको सजिलो होला, कति सहज होला र गन्तव्यमा पुग्न उनीहरूलाई सजिलो छ कि छैन, राष्ट्रिय सभामा उनीहरूको उपस्थिति छैन, कर्मचारी तन्त्रमा उनीहरूको छैन, यो एउटा सन्देह छ। तर आशा धेरै छ नेपाली जनतालाई। जहिले पनि टुट्ने फुट्ने, वर्षैभरि अविश्वासको प्रस्ताव र विश्वासको प्रस्तावको सामना गर्नुपर्ने अब संसदमा हुने छैन, संसद अवरुद्ध अब हुने छैन र बालेन र रविमाथि बडो ग्रहौँको भारी र जिम्मेवारी छ, उनीहरूले कसरी पुरा गर्छन्। अब रह्यो कुरा यो स्थिति कसरी सिर्जना भयो, वर्षौँ पुराना पार्टीहरू जुन अवस्थामा पिँधमा पुग्ने अवस्था आयो, यसको कारण के हो, यसको कारक के हो, यो पनि जान्नेछौँ। र एउटा मुद्दा सधैँ उठिराख्यो सडकमा, राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना, जुन मुद्दा अब कतिको सान्दर्भिक हुन्छ, यी युवाहरू नेतृत्वमा आएपछि यिनीहरू राजाको मुद्दा बोक्लान् अथवा राजाका मुद्दा बोकेकाहरू के गर्लान्, यो पनि आम चासोको विषय छ। र चुनावको मुखमा बीबीसीले डकुमेन्ट्री सार्वजनिक गरेको विषय बडो विवादित बन्यो। चुनावको मुखमा केही पनि नगरेको र अपेक्षा गरिएको गौरीबहादुर कार्कीको प्रतिवेदन जो जाँचबुझ आयोग थियो, त्यसको प्रतिवेदन चाहिँ यो मतगणना भएर अर्को सरकार आउने बेला प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाउनुको अर्थ तात्पर्य के हो, यसले के माने राख्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी प्राध्यापक एवं वरिष्ठ पत्रकार पी खरेलसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो बहसमा पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हामी फागुन 21को निर्वाचनपछि मतगणना, त्यो पनि समानुपातिक, अब प्रत्यक्षको त एक दुई सिट बाँकी होला, समानुपातिकको एकदमै उत्तरार्धमा छौँ, अन्तिम चरणमा छौँ। जे जस्तो मत परिणाम आएको छ, प्रत्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिट जित्ने लगभग पक्का छ, एउटा अग्रता छ, त्यतिमा ऊ जित्छ। त्यसपछि समानुपातिकमा झन्डै 50%को हाराहारी 48-49को स्थितिमा छ। काङ्ग्रेस, एमाले, नेकपा अरू पार्टीहरू पिँधमा छन्, रासोपा पिकमा र उनीहरू पिँधमा। यो अपेक्षित या अनपेक्षित हुन त यहाँसँग मैले संवाद गरेको थिएँ, अरूले पनि गर्नुभएको थियो। यो मत परिणाम यहाँको लागि अपेक्षित अथवा नअपेक्षित, यहाँले अपेक्षा गर्नुभएको थियो कि थिएन र स्वयं दलहरूले गरे जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई? मैले यहाँबाट सुरुवात गरेँ।
मैले मुस्किलले बहुमत ल्याउँछ कि भन्ने थियो र निर्वाचनको पूर्व सन्ध्यामा नै यसै भनेको थिएँ, बालेनले भ्याइहाल्छन् कि खड्गप्रसाद ओलीलाई जितिहाल्छन् कि भन्ने ठानेको थिएँ।
हजुर हजुर
तर अहिले मत परिणामले त के देखायो भनेदेखि अत्यधिक बहुमतले जिते। यो कुरो चाहिँ हरि छामेर भन्यो भने बालेनले पनि रवि लामिछानेले पनि यसरी बहुमत आउँछ भन्ने सायद ठानेको थिएन
भने रासोपालाई यो अपेक्षा थिएन।
थिएन, आम नेपालीलाई पनि सायद थिएन, किनभने आम नेपालीको त कनेक्सनै छैन एक आपसमा। आउँछ आउँछ है यसपालि त घन्टीले ल्याउँछ, घन्टी घन्टी भन्दै गएको हो। सहरी क्षेत्रमा व्यापक सुन्ने हो, धेरै जसो छलफल हुने चिया दोकान सहरी क्षेत्रमै हुन्छ, सदरमुकाममा हुन्छ। त्यसकारणले तर आम नेपाली उकुस मुकुस भएर बसेर छन्, विकल्पको खोजीमा छन्। तर वर्षौँसम्म, दशकौँसम्म, 35 वर्षसम्म कि काङ्ग्रेसलाई कि एमालेलाई, अलिकति बाँकी भएको राप्रपालाई, गएको 20 वर्ष जति यता, 17 वर्ष यता विशेष त माओवादीलाई दिन थाले अनि केही मधेसवादी दललाई। अब अहिले चाहिँ नयाँ पिँढी आउँदाखेरि ए हामीले पनि सुरुमा देख्या जो 12, 15, 18 वर्ष थिए यो 63मा, झन् 35 वर्ष अगाडि 12-15 वर्ष भएका त अहिले 50 वर्ष भइसक्यो होइन। अब तिनीहरूलाई अहिले युवा भनिरहेको छौँ हामी। अब उनीहरूले चाहिँ अब भएन भने कतिले चाहिँ बाबुआमालाई अब त भएन बुवा, यतिको वर्ष दिएर अब त नयाँ दिनु पर्यो भन्दाखेरि आजीवन कम्युनिस्ट भएकोले काङ्ग्रेसलाई दिँदैन, बरु रासप। राजावादीहरूले पनि राप्रपाको पहिलाको भन्दा कम छ। किन हामीले अरूलाई दिने, त्यो काङ्ग्रेसलाई बिपीको नीति त्यागेको लुच्चोलाई किन दिउँ, यो कम्युनिस्टहरू त खत्तम मुलुकलाई, त्यस कारणले बरु रासोपालाई भनेर दिए।
ए बरु रासपा हुँदाखेरि यस्तो भयो।
बरु भएर हो। दुई विकल्प एउटा, किन यसले सत्तामा खास आएको होइन, रवि लामिछाने दुईचोटि गृहमन्त्री भए इत्यादि भन्न त भएन नि, कति थोरै समयको लागि हो नि, सत्तामा आएको छैनन्। अनि सत्तामा लामो अवधि बसेर परीक्षा भएको छैन, एउटा राम्रो काम गर्नु पर्यो, एउटा घुस खानु भएन, त्यो परीक्षा भएको छैन नि त। अहिले त हामी बाचामै बसिरहेछौँ। त्यस कारणले साह्रै अहिलेको लागि उपयुक्त विकल्पको रूपमा आम नेपालीले हेरिरहेको छन्। हेर्दाखेरि एक आपसमा छलफल गरे त होइन, नगर्दा नगर्दै पनि उकुस मुकुस र 35 वर्षसम्म नेपालीलाई मूर्ख बनाएको, पछिल्लो यो लोकतन्त्र भनिने व्यवस्था आएपछि गिरिबन्धु ओली नामदेखि भुटानी शरणार्थी अनेक आउँदाखेरि अनि उनीहरूले झोलेहरूलाई विभिन्न आयोगमा राख्ने, अख्तियारमा सहित, अहिलेको अख्तियार सहित राख्ने, राजदूतहरू बनाउँदाखेरि आफ्नै बाहेक अरूलाई नराख्ने, झोलेहरूलाई बाहेक नराख्ने, प्रेमिकाहरूलाई लाने भन्ने समाचार आएको हो।
भुटानी शरणार्थी
अनि पूर्व प्रेमिकालाई पनि दिया भनेर चाहिँ मैले थप्या हो है, त्यस्तोलाई दिने। अनि त्यो पनि मान्छे अब सहनु पर्यो, हाम्रो म्यान्डेट छ। त्यो अवस्थामा फेरि अर्को कुरो, आजको मितिमा भदौ 23-24 को आन्दोलन नभए खड्ग प्रसाद ओली यहाँ गर्जिरहेको हुन्थे, जनताको समर्थनमा आधारित सरकार हो यो लोकतान्त्रिक सरकार। अनि यतापट्टि अब शेरबहादुर देउवा खुट्टा उचालिरहेको हुन्थे छैटौँ पटक प्रधानमन्त्री हुनलाई। अहिलेको त उनी 5.5 चोटि प्रधानमन्त्री भइसकेका हुन्थे, अब त 6 महिना नि बाँकी हुँदैन थियो नि त प्रधानमन्त्री फेरि हुनलाई। भने म्यान्डेट भने एकचोटि चुनाव जितेर हुँदैन, आन्दोलनले नि फाल्नुपर्छ। एकचोटि त तिमीहरूले राम्रो काम गर्लौ भन्ने हामीले विश्वास गरे, गरेनौ भन्न धपाउनुपर्छ, नत्र अहिले यो चुनाव नभएको भए बा म यहाँ भदौमा आन्दोलन नभए भए चुनाव पनि हुँदैन थियो है। त्यस कारणले उनीहरू म्यान्डेटकै म्यान्डेटको भरमा बसिरहेको हुन्छन्। यसमा मैले लामो व्याख्या के गरेँ भने अहिले आउँछु म। त्यसकारण यिनीहरूको कुकर्मको कारणले पापको भारी एकदम घडा वो पुरा चकनाचुर हुने गरी फुट्यो, रसाएको मात्र होइन, अनि पाताल पुगे।
फुट्यो,
अब यस्तो घटना इन्डियामा 1975मा इमर्जेन्सी इन्दिरा गान्धीले लाई, नेहरूकी छोरी प्रधानमन्त्री पटक पटक भइसकेका थिइन् त्यो बेलासम्म, उनले इमर्जेन्सी लाइन किन? अदालतले धाँधली भयो तिम्रो चुनावमा, त्यस कारणले तिम्रो त्यो निर्णय फिर्ता भनेर भएपछि अब उनी त हट्नु पर्यो। अनि यिनले हत्तपत्त आफू टिक्नलाई इमर्जेन्सी लगाइन् 2.5 वर्षसम्म। अनि सेनै गएर त्यहाँ का लाइन सेन्सर गरेर काट्थ्यो सिभिल ड्रेसमा, काटेर अनि केही अलि बहादुरी देखाउन सक्ने सम्पादकहरूले चाहिँ स्टेट्सम्यान, इन्डियन एक्सप्रेसमा चाहिँ जहाँ जहाँ काट्यो खाली छोड्थे, एडिटोरियल काट्थ्यो त्यहीँ खाली छोड्थे, दाँत फोक्लेर नयाँ दाँत नराखे जस्तो गरेर। अनि जनताले झन् पढ्थे, ओ यहाँ यहाँ हेर यो पृष्ठमा पनि रोकेछ, ए खेलकुदमा पनि रोकेछ भन्ने भए त्यस्तो थियो। त्यसरी 2.5 वर्षपछि इमर्जेन्सी उनले फुकाइन् र आम चुनाव गर्दाखेरि उनले पनि चुनाव हारिन्। नेहरूको पालादेखि त्यति बेइज्जती किसिमको पर्फर्मेन्स कहिले भएको थिएन, आफूसहित हारेर गयो। अनि जनता पार्टी बन्यो। जनता पार्टीमा साना साना सबै दल, ठुला दल पनि मिले, सम्पूर्ण दल मिलेर जनता पार्टी बनाए अनि दुई तिहाईको सरकार बन्यो। तर त्यो सरकार अनेक नेता त्यहाँ त अनि फुट्यो। 2.5 वर्षपछि फेरि आम चुनाव, आम चुनावमा इन्दिरा गान्धी फेरि आइन्, बुट पटाएर आयो भनेर। जस्तै अहिले कान्तिपुरले माई खानी भाँडो गरेको छ नि, सेना आयो बुट बजायो भने सेना त्यहाँ 5-7 दिन गयो। इमर्जेन्सीमा जाने र अहिले पनि जानुपर्छ। म उहिलेदेखि भने इमर्जेन्सी के दियो नदियो लेखेर बनाउन कानुन, अखबार कुनै पनि मिडियामा बुट बजाउन जानुहुन्न सेनाले भन्ने नियम बनाउनु, न त जाँदैन। ऊ काश्मीरमा यो गएको 5 वर्ष यता नै 3 चोटि उहाँ कर्फ्यू लगाइसक्यो, अखबार बन्द गरिदिएको छ त्यहाँ।
इन्टरनेट बन्द गरिदिएछ, गर्दैन। यहाँ त त्यो ठै खाने भाँडो गरे अहिले पार्टीहरूको अवस्था, पुराना दलको अवस्था आजको मितिमा जे छ, कान्तिपुर पनि त्यही हो नि त। पहिला यहाँ अडिट सडिट मिलाएर गोर्खापत्रभन्दा कम उसले उहाँ कर तिर्ने, सबभन्दा बढी विज्ञापन कान्तिपुरमा आउने, कर चाहिँ सबभन्दा ऊ कम तिर्दा नि 20 करोड वर्षको कमाउने अहिले त छैन नि त, हेरे हुन्छ नि त हालत। एउटा नमुना दिएँ मैले। त्यसकारण यो रवि लामिछानेको दल, बालेनको नेतृत्वको सरकार, अब बन्ने सरकार, उनीहरूले चाहिँ यो पिक हो, योभन्दा बढी उनीहरूको बढ्दैन। राम्रो काम गरे भनेदेखि अर्कोचोटि नि मेजोरिटी आउँछ।
अब जस्तो यहाँले यिनीहरूको यति धेरै मत आउनु, अब त झन्डै दुई तिहाईको नजिक छन् उनीहरू, सम्भवतः दुई तिहाई हुनेछ।
हजुर,
यति धेरै मत आउनुको पछाडि यहाँले जुन कुरा भन्नुभयो, उनीहरूलाई अपेक्षा पनि थिएन, बढी भए बहुमत भन्ने कुरो थियो।
हो
यो कुरा चाहिँ अघि जुन जुन दलको नाम लिनुभयो नि यहाँले देश बर्बाद पार्नेमा, तिनीहरूले चाहिँ अपेक्षा गरेका थिए कि थिएनन् यस्तो? यहाँलाई के लाग्यो?
थिएन यत्रो भावे त अहिले लुरुक्क त्यसरी पर्ने पर्ने अवस्था उनीहरूले थिएनन्, आम नेपालीले पनि थिएनन् भनिसकेँ मैले। जसले राष्ट्र
आम नेपालीले पनि थिएनन्, कसैले पनि सोचेका थिएनन्।
थिएन, किन त्यो आम नेपालीले त पहुँच छैन, झोलेहरूको मिडिया छ, 12 भाइ भन्ने यही रवि लामिछानेले भने होइन, र 12 भाइले
तर 12 भाइ मध्येका एक भाइ जो कान्तिपुर हुन्, तिनका छोरा समानुपातिकमा छन् जस्तो लाग्छ मलाई, होइन? बालेनसित भेट गरेका अहिले जस्तो मतगणना भएर अब बालेन भावी प्रधानमन्त्री, कैलाश सिरोहीका छोरा सम्भव सिरोही त बालेनसँग फेरि लसकै भइसके। अब रविले 12 भाइ भन्ने कि 11 भाइ भन्ने कि हिजोका मुद्दा के गर्ने, उनको भावी प्रधानमन्त्रीसँग सम्भव सिरोहीको पुरा लसपस अगाडि आइसक्यो। अब उस्तै त रहेछ राजनीति भन्ने कुरा।
अब होइन, राजनीति त लुचोपन हुन्छ हुन्छ, त्यसमा लागिसकेपछि लुचोपन हुन्छ हुन्छ। ऐपछि सधैँ रिसाउने, यसले मलाई किन भोट दिन्थ्यो, तैपनि ङिच्चा हाँसेर म नमस्कारै गरेर हुन्छ नि त देखाउनलाई। ऐपछि आफ्नै घरको पनि त्यो बच्चा कति कति कहाँ कहाँ बस्यो भनेर आफ्नै नाति नातिनीलाई लिन गाह्रो मान्ने, त्यहाँ भोट आउने बेलामा चुनावको टाइममा बोकिरहेको हुन्छ नि। अझ त्यहाँ अलि बाठा हुने जस्ता आशिका जस्ताले त रुमाल पनि लिएर सिँगान पुछिदिएपछि बा 1000 भोट बढ्यो भन्ने नाटक गरे हुन्छन्। त्यस कारण राजनीतिमा यस्तो कुरा गरे हुन्छ। अब बाध्य भएर नै हामीले चाहिँ भावी दिनलाई हेर्नुपर्छ, नत्र भने यिनीहरू लुच्चा, यिनीहरूले सयौँ रोपनी जग्गा पहिले जोडिसकेका छन्, कम्पनीको नाममा हाल्ने, कम्पनीको अहिले खडा नगर्ने, यहीँबाट भनिदिन्छु नि, थाहा पाएर भने हो। हरेक सम्भव हुन्छ, सम्भव बाबु होइन, यिनीहरूले हो नि। उहाँ युवराज पारसको गाडीले मान्छे किचेर मार्दाखेरि ड्राइभरले म थिएँ उहाँ होइन भनेको छ, प्रमाण हेर्नु भने यहाँ जम्मै प्रमाणले के भन्यो त, तैपनि उनैले हो भन्ने त्यही कान्तिपुरले रात दिन लेख्यो, एक दिन होइन दुई दिन होइन हप्तौँसम्म, पछि रेफरेन्सको रूपमा वर्षौँसम्म लेख्यो। तीको यही सम्भवले गाडी चढेर उत्तानो पारेर यही मेरो घर नजिक उहाँ मण्डाला नजिक माइती घर नजिक त्यहाँ पाउँदाखेरि उहाँ विभिन्न रिपोर्टमा केही रिपोर्टमा आउँदाखेरि उहाँ दुईवटा केटीहरू पनि थिए भनेको थियो बिहान सबेरै 4 4:30 बजे।
माइती
त्यो समाचार एभेन्युज रेडियोले बिहान 6 बजेकोमा दियो, त्यसपछि एभेन्युज पनि मौन, अरू कुनैले दिएनन्, 12 भाइ कि 240 भाइले दिएनन्। अनि त्यो पुलिसको रेकर्डमा पनि छैन, यही हो नेपाल। अनि त्यसमा के गर्छ अरूले भावे के भन्छन्,
त्यही भएर उहाँहरू त्यो बेला पनि शक्तिशाली हुनुहुन्थ्यो, अब आउने सरकारसँग पनि उहाँहरू
अब हुन्छ। अब त्यसमा अब चुनावमा बाध्यता भयो, चित्त नबुझे पनि चित्त बुझे पनि यसलाई मान्न पर्ने हुन्छ, गर्ने के त्यसमा म चाहिँ यसमा अरू केही भन्दिनँ। भावी दिनमा निगरानी राम्ररी गर्नुपर्छ, छानबिन उनीहरूमा नि हुनुपर्छ। छानबिन कति रोपनी जग्गा, यहाँ त के कम्पनी बनाए म एउटा इन्डस्ट्री खोल्छु भन्थ्यो, 100 रोपनी हदबन्दी सदबन्दी केही पनि नहुने। यही यिनीहरूले मात्र होइनन्, अरू मिडिया कम्पनीका पनि दुई तिनजना चिनेको छु, सार्वजनिक जग्गा यताउता गरे पनि सुनेको छु, मै हुँ भन्नेका 12 भाइभित्रकै भनिदिन्छु छन्। यो त थाहा पाएर किन थाहा पाएँ कि खुफिया एजेन्सीमा हुनु पर्यो कि पत्रकार हुनु पर्यो। म पत्रकार भएले त्यो उहाँ मालिकले जे भन्यो त्यही गरेर झोले सम्पादक म भएँ भनेर एमबिसीको खा जस्तो होइन नि त, यो त जान्नु पर्यो। त्यसकारण अब यस्ता कुराहरू केही हुन्छन्, हामीले चाहिँ अब प्रमाण नभइकन त्यसैमा पछि लाग्नु हुन्न। अब भावी दिनको काम हेरौँ।
अब जस्तो यो कसैको अपेक्षा थिएन, जनताको पनि अपेक्षा थिएन, यो एक प्रकारले भन्ने हो भने अनपेक्षित र अकल्पनीय परिणाम हो।
सक्यो
अब यो यहाँ त विकल्पको कुरा गर्नुहुन्छ, विद्यमान 72को संविधान र यो विद्यमान व्यवस्थाप्रति यहाँको समर्थन छैन, प्रष्टै हुनुहुन्छ।
हो
यहाँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र चाहिन्छ भन्ने मान्यता राख्नुहुन्छ।
हो,
अब यहाँ जस्तै धारबाट व्याख्या विश्लेषण गर्नेहरूले यो 72को संविधानमा समस्या छ, कुनै पनि दलले बहुमत ल्याउन नसक्ने गरी यो संविधान बनेको छ, त्यसकारण यो संविधान उपयुक्त छैन, सधैँभरि खिचडी सरकार बन्छ, सधैँभरि दुई चारवटा दल मिलेर मात्रै सरकार बनाउने अवस्था रहन्छ।
मैले बुझेँ
यो संविधानले नै वर्जित गरेको छ कि जहाँ निर्वाचन प्रणाली छ समानुपातिक र प्रत्यक्ष, त्यसकारण कुनै पनि दलको बहुमत आउँदैन भनेर आरोप लगाइरहँदा यो पटक बहुमत होइन, दुई तिहाई बहुमत नै आउने अवस्था भयो भने खोट त समस्यामा संविधानमा त होइन रहेछ नि।
ल भन्छ। होइन होइन, यस्तो कुरा गर्नुहुन्न। एकपटक आयो, यो एउटा झरी आयो भने वर्षा आयो भने नि हुन्न नि। पहिला कुरो दुई तिहाईमा भ्रम नपरौँ। यहाँहरू सबैलाई भने, यहाँलाई सबैलाई परेको भएदेखि यसको दुई तिहाई भए पनि दुई तिहाई छैन, अप्पर हाउस सहितको हुन्छ गन्ने, जोइन्ट सेसन, जोइन्ट दुई तिहाई छ, एक सिट छैन। अस्ति भर्खरै हो बाँकी,
आज शपथ लिँदैछन् राष्ट्रिय सभामा
अनि एक तिहाई बाँकी त अस्ति सकिसक्यो, नत्र एक तिहाई त आउँथ्यो नि त यिनीहरूको, होइन र? आउँदैन। यो त हेरेर बसिरह हो है। त्यसकारण अनि एकपटक हुँदैमा भयो भने चुप लाएर बस्ने त, अनि अर्कोचोटि भयो भने आउँदैन, अर्कोचोटि यहीँबाट लेखिदिन्छु म, बाँचिरह्यो भने बाजी ठोक्न अहिले तयार, यदि कानुनले दिन्छ बाजी ठोक्न भने। हामी त त्यसरी पनि हेर्छौँ श्रीमान। त्यसकारण तर मैले अघि नै भनिसकेँ कि उनीहरूले जति सक्दो र कति कुरा त यो समानुपातिकले भएन भनेर त अरू दलले नि भनेका छन् नि, पुरानो हो त उनीहरूले मान्लान्।
स्वयं शेरबहादुर देउवा भने हुन्।
हामीले एउटा आशा गरौँ कि उनीहरूले मान्लान्। एउटा कुरो गगन थापा यसपटक उनी अध्यक्ष भएपछि मात्र मैले सकारात्मक पक्ष उनीमा देखेँ, न त सधैँ नकारात्मक बाहेक केही देखेकै थिइनँ। र उनले पार्टी सम्हालेकै हुन्। मैले पटक पटक अन्तर्वार्ता दिँदाखेरि उनले जिताउने कि नजिताउने होइन, पहिरो कति थाम्ने भन्ने मात्र हो।
थामे त यो पटक,
अनि के कसले आयो भने चाहिँ थाम्थे त, यही भन्नु नि त। मैले त्यहाँ चाहिँ को आएको भए अध्यक्ष
तर सर्वाधिक आलोचित पात्रका रूपमा चित्रित छन् कि घरबाट आफ्नो अभिभावक जस्तो शेरबहादुर देउवालाई हठात रूपमा कु गरेर निकालेर आज काङ्ग्रेसको यो स्थिति बनाए, शेरबहादुरले त 89 सिट ल्याएको थियो भनेर अहिले गगन थापाको आलोचना भइरहेछ।
होइन, होइन ठिक छ, म होइन मैले चाहिँ यो लामो अन्तर्वार्ता होला एक घन्टा लाग्ला भनेर मात्र अलि हतारमा गर्न खोजेँ। के भनेदेखि त्यसो भए ल्याउन त अर्को। अब एउटा कुरो शेरबहादुर ल्याएर खुसी हुन्छन् त, हटायो भनेर कसले त्यहीँ भित्रका कुरा गरे हो, अरू कसले भन्ने, कसैले नि केही भनेको छैन। र हटाउने नै होइन, बहुमतको सरकार भर्खर शिशु प्रजातन्त्र भनेको बेलामा 51 सालमा शेरबहादुर देउवा भन्दा अगाडिका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बहुमत हुँदा हुँदै, हुँदा खाँदाको सरकार हुँदा हुँदै अझ यहाँ अत्याधिक बहुमत ल्याउँछु, दुई तिहाईको ल्याउँछु भनेर गर्दाखेरि के भयो त? एमाले आयो, ए कम्युनिस्टले पनि त सरकार त चलाउन सक्दो रहेछ भनेपछि त अनि त बन्यो भने अहिले त 7 जना, उहाँ 6 जना जति उहाँ कम्युनिस्ट प्रधानमन्त्री भइसके नि भने मनमोहन अधिकारी भए, उहाँ माधव नेपाल भए, झलनाथ खनाल भए, बाबुराम भट्टराई, अनि त्यसपछि ओली 3 चोटि भए, प्रचण्ड 3 चोटि भए, 10 चोटि भए होइन।
प्रचण्ड भए, बाबुराम भए,
संसारको इतिहासमा बहुदलीय व्यवस्थामा 10-10 पटक यति छोटो अवधिमा प्रधानमन्त्री भएको इतिहासै छैन बहुदलीय व्यवस्थामा। त्यो अपर्च्युनिटी आउँदाखेरि नि खतम पारे। त्यस्तो अवस्थामा यहाँ पार्टी अहिले गएकोमा के भयो त? ओहो उहाँ त अभिभावक हो हाम्रो भनेर ओलीले राखेको के भयो त?
भने शेरबहादुर देउवाको नेतृत्वमा भइदिए भए योभन्दा झन् खस्किन्थ्यो काङ्ग्रेस।
गोदै खान्थे। त्यसैले त अनि कस्तालाई बनाएछन् त शेरबहादुरलाई भने निर्वाचन टाइममा कहाँ गयो, अत्तो पत्तो छैनन्, उनी फर्किँदैनन् भन्ने छ है। उनी कथम फर्के भने पनि फेरि बाहिरै बस्ने दाउ छ उनको भनेर यिनलाई चाहिँ पहिलोचोटि यहाँ दसैँ ताक यिनी सिङ्गापुर जाँदाखेरि गएको भोलिपल्टै जोडीले ब्याङ्कमा गएको थिए। एनसेलको मालिकहरूले आतिथ्यता दिएका, उनीहरूले यहाँ के के सिकाइ सधैँ ब्याङ्कमा के गर्ने के के काम होला आफै अनुमान गर्नु भनेर मैले त्यहीबाट भने। अहिले पनि उनीहरू गएका छन्। अब त्यतै भन्ने हल्ला छ, तर उनीहरू भएर भन्न त 50 थरी कुरा गरे हुन्छ। त्यस कारणले म चाहिँ त्यो गर्ने पक्षमा छैनन्। उनीहरूले गरे हेरे हुन्छ, यिनले के मलाई नियुक्ति दिन्छन् र, यिनले के मलाई त्यो आशाले भने होला र, उनले गरे। यो परिस्थितिमा उनी बाहेक अरू थिएन। र शेरबहादुर देउवा त्यस्तो हुँदाहुँदै त्यस्तो अभिभावकलाई हटाउने गरी हामी त आउँदैनौँ भनेर मेजोरिटी आउनुहुन्छ त, किन आए त? तिनीहरूले पो भन्ने नि, मौका पाल्न त चौका जसले नि हान्छ त, उनीहरू किन आए त? शेखर कोइरालाले किन टिकट लिन आए त? उनी त लुच्चा भएर हारे, जहिले पनि यता पनि ठिक उता पनि ठिक, बाँदर नीति भएले, नत्र भने टिकट चाहिँ लिने, विशेष सम्मेलनमा चाहिँ नआउने, लाज मान्नुपर्छ। कोइरालाको विरासत उनको हारसहित गयो। मोरङ भने चाहिँ कोइरालाको पिताजीको समयदेखि इत्यादि भन्थे। पिताजीको पनि गजबको इतिहास छ, पछि कुरा गरौँला।
कुनै सन्दर्भमा कुरा गरौँ।
पिताजी धेरै यहाँ अहिले कुरा गरेर किन निर्वासनमा बस्नु पर्यो चन्द्र शमशेरको टाइममा भने त धेरै त्यो चाहिँ डार्क हिस्ट्री छ उनीहरूको पनि। तर के बाउबाजेले जे गर्यो पनि छोराले राम्रो गर्यो भने छोराको त हामीले त राम्रो भन्नुपर्छ नि। त्यस कारणले हो कोइरालाहरूको
तर यसो भन्छन् नि सर, जस्तो देउबाको नेतृत्वमा चुनावमा गएको भए काङ्ग्रेसले गोनाइ खान्थे भन्नुभयो यहाँले, होइन?
अब यतातिर म जान्न नगरौँ अब, किनभने अरूले पनि व्याख्या गर्छन्, मलाई त्यति लाग्यो देउवाको गाभे अरूले किन करायो नि त रातारात, ऊ त्यसै हडप्या हो र, त्यत्र मेजोरिटी त त्यहीँ गयो नि त।
तर यदि
म आफैले भन्छु बालेन भन्दा म प्रधानमन्त्री पनि म राम्ररी सञ्चालन गर्न सक्छु भन्ने छ, तर उनको त बहुमत ल्याउने त्यत्रो खुबी रहेछ नि त, मेरो त छैन नि त, परिवारले पनि दिन्छ कि दिँदैन।
तर गगनले पार्टीभित्र त्यो विद्रोह नगर्दा भए, यति सोधेँ मैले यो विषयमा यहाँलाई, नगर्दा भए देउबा, ओली, प्रचण्डहरू एक ठाउँबाट एक गठबन्धन गरेर चुनाव लड्ने थिए र गठबन्धन गरेपछि राजसभालाई रोक्ने थिए भन्छन् कि,
अब त्यो मैले यसमा प्लिज कृपया म यो कुरै गरेँ, यो भावे यो भावे यो, त्यस्ता कुरामा म जान्न। पहिलो कुरो यदि देउवामै आफ्नो दलमा केही न केही माया रहेछ भने खुरुक्क, मैले यो पटक पटक भनेको थिएँ चुनावको दौरानमा, शेरबहादुर देउवा र उनका हनुमानहरू बालकृष्ण खाँडदेखि लिएर प्रकाश शरण महतदेखि लिएर पूर्णबहादुरसम्म कृष्ण प्रसादको दुहाई दिने काम भने चाहिँ अर्कैको गर्ने होइन, रामको दुहाई दिएर रावणको काम गर्ने, उनीहरू एकै ठाउँमा बसेर हामी एकजुट छौँ अनि बस बस त उनीहरू एकै ठाउँमा, मैले त्यो चुनावको दौरानमा पटक पटक भने उनीहरूले त्यस्तो भने मलाई त आयो भने उनीहरूले त्यो गरेको भए गए जाओस् अब न बाँस न बाँसुरी भन्ने जस्तो गरे यिनीहरूले।
पूर्णबहादुरसम्म भन्नु, उनीहरू बाहिरै निस्केनन्, मत माग्नै आएनन्। अनि अहिले गगन थापाको राजीनामा माग्न मिल्छ, सहयोग पनि गर्ने, भोट पनि नहाल्ने र उनीहरू राजीनामा माग्छ।
म गगन थापामा प्लिज है यसरी चाहिँ लामो म चाहँदै चाहन्न, गर हटाउन, तिमीहरू बाउको छोरा हो भने हटाऊ, यति भन्नु, बाउको छोरा हो भने हटाऊ।
यति ल ठिक
यो उनी धाँधली गरेर आएकै होइनन् है, बरु यहाँ हेऱ्यो भने यो मान्छे त आज चाहिँ यो बोलेपछि गतिलो लाग्यो होला, योभन्दा अघि चाहिँ अर्कै प्रतिगामी राजावादी भन्ने लाग्यो होला। म यही भन्छु यिनीहरू यस्ता अपराधी हुन् यो शेरबहादुर देउवा पक्षको, किनभने उनीहरूले एउटा हावा के चलायो भने बिस्तार अब उनको ससुरालाई समानुपातिकमा गणेशमानले 36 सालपछि हेर्नु नि त पञ्चायतमा नजान सकिन्छ कि, गणेशमानले अन्तर्वार्तै दिएको छ यो 44-45 सालमा, के भनेर दिएको थियो भने काङ्ग्रेस भने त हाउगुजी रहेछ, देशान्तरमा छ, हाउगुजी रहेछ, 1500 पनि सदस्य छैनन् सक्रिय, अनि देशभरि उम्मेदवार राखौँ भने पनि मान्छे रहन्छन्, हामी त खत्तम रहेछौँ भनेर अब मुख्य समाचारपछि स्वतः ब्यानर भइहाल्यो, आएको छ, स्मरण शक्ति मेरो छ, बुझ्नुभयो। त्यस्तो परिस्थिति नि त थियो नि, नभए त्यो बेलामा उनले तैपनि हामी टेस्ट गरौँ न भन्दाखेरि अर्जुन नरसिंहलाई उनीहरूको सिफारिसमा यहाँ महापञ्च बनाउन पठाए, उनले जिते चुनाव, मन्त्री पनि भए। 46 सालपछि गणेशमान सबैले सर्वसम्मतिबाट टिकट पाए, पटक पटक जिते, पटक पटक मन्त्री भए। र अहिले समानुपातिकमा त उनको त शेरबहादुरभन्दा सिनियर हुनु नि त, हेऱ्यो भने त त्यो त्यहाँ त सिनियरिटीको कुरा गर्छन् नि, त्यस कारणले उनलाई त ससुरो भनेर खुसखुस कुरा गर्नेले अनेक गर्छन्, त उनीहरूको घर झगडा हो, जे गरून् है। मलाई चाहिँ खालि टेक्निकली मात्र मैले बाहिरबाट हेरेँ, म शेरबहादुरबाट नजिक भएर केही कहिले केही ल्याए पनि होइनन्। गगन थापाको त अब यही व्यवस्था रहिरहेर सबैभन्दा 5 वर्ष गयो, के पाउने र होइन। त्यस कारणले मलाई देखेको कुरा हुँदैन, छ बाउको छोरा हो भने हटाउँछु भन्नेहरूलाई भने मैले चाहिँ
देखेको कुरा भने। अब एमालेमा कुरा गरौँ न, केपी ओलीको अहङ्कार दम्ब ढल्यो भन्ने पनि एउटा आइरहेछ कुरा। एमालेमा चाहिँ कसको गल्तीले भयो त्यस्तो?
सम्पूर्ण रूपमा व्यक्तिको रूपमा खड्गप्रसाद ओली, तर सम्पूर्ण एमालेका केन्द्रीय समितिका सदस्य होइन, काङ्ग्रेस पनि सबै हारे, बुझेँ है।
पदाधिकारी त जम्मै हारे, काङ्ग्रेसमा पनि जम्मै हारे,
15-16 सालको चुनाव जस्तै हो, पुष्पकमल दाहाल र रवि लामिछाने बाहेक कसैले पनि जितेनन्। अब ऊ बेलामा बीपी बाहेक कसैले नजिते है। तर अब हुन्छ ऊ बेला नि हुन त अब बीपीको टाइममा नि हेरे हुन्छ, उहाँ ओहो महामानव भन्छन्, सुनाइदिइरहेको। दुई ठाउँबाट सूर्यप्रसाद उपाध्याय हारे, रामेछापबाट नि, सिन्धुलीबाट नि हारे, होइन रामेछापबाटै, अनि यहाँ काठमाडौँबाट पनि हारे। हार्दाखेरि तैपनि उनलाई गृहमन्त्री बनाए। किन बनाए उनले एक्सप्लेन गरेन। एक। दोस्रो, कृष्णप्रसाद भट्टराई गोर्खाबाट हारे, उनलाई सभामुख बनाए।
सभामुख बने,
दुई, महिला पहिलो द्वारिका देवी ठकुरानी भन्छन् नि, यो पनि सम्झिनु, एउटा जम्मा प्रतिनिधि सभामा एकजना सदस्यले जितेको महिला, त्यो पनि सहायक मन्त्री उपमन्त्री नाम दिएको थियो, एउटा फुल मन्त्री दिने आँट आएन। उहाँ भन्छ उहाँको साहित्यमा ओहो महिलाहरूको चरित्र यसरी उहाँले पोर्ट्रे गर्नुभएको छ होइन, यौन दर्शन भनिरहेको हुन्छ नि त, हाले हुन्छ नि त, दिएन। एउटा उप प्रधानमन्त्री दिएको, अरू दिएनन्, हाले उपमन्त्री, सरी है, उपमन्त्री दिएको।
उपमन्त्री
त यस्तो हुन्छ। अब अहिले खड्ग ओली त्यसरी गर्दाखेरि बोल्ने एउटा त्यो एमालेका जो जम्मै झोले, किनभने यो त भएन भन्ने एउटा निस्केन, अलिकति बोल्ने भीमरावलले देखाएको थिए, भीमरावल बनाइदिए होइन।
उनी पनि हारे,
विद्यादेवी उनीहरूलाई चाहिनेखेरि पहिला 70 वर्षको उमेर भएपछि रिटायर सभापति हुन पाउँदैन भनेको थिए। अब यिनी चाहिँ 2-3 महिना बाँकीमा सभापति पहिला भए, त्यसपछि संशोधनै गरेर तेस्रोचोटि भएको। विद्यादेवी आउन लाग्दाखेरि हुँदैन भन्ने अनेक गरे है। त्यो अरूले राष्ट्रपति भइसकेका मान्छेले दिने न अरूले कुरा गर्ने हो, तिमीहरूले जे पनि यहाँ नियम मिच्या, यहाँ त नियमै होइन, राष्ट्रपति भइसकेपछि यो गर्न मिल्छ र भनिरह हो उनीहरूले त, होइन र। उनीहरूले कसरी पन्छ्याए अनि उनीतिर लागे भनेर टिकट समेत दिएनन् गोकुल बास्कोटालाई। खड्ग ओली पछि दुवैचोटि दोस्रो हाइएस्ट भोट ल्याउने नै गोकुल बास्कोटा नि त, अहिले दिएनन् टिकट। भनेपछि उनको विरुद्ध बोल पनि हामी त खत्तम हुन्छौँ भनेर झोलेहरूलाई लोभले फसाए, हामी त उहाँ पाखा लाग्छौँ भनेर डराए। सम्पूर्ण एमालेको गल्ती हो त्यो सम्पूर्ण। तर यस्तो शक्ति हुँदा ममा त धेरै शक्ति छ दलभित्र, मेरो पहुँच व्यापक छ, त्यसकारण मैले यसो गर्नुहुन्न भन्ने यिनको घैँटा कहिले घाम लागेन। अनि टाइम टाइममा मै भन्थेँ, ए बोल्यो आफ्नै कार्यकर्ता छन्, हा हा हाँस्छन्, त्यसै ताली बजाइन्छन्, अनि ऊ मक्ख पर्ने, आफ्नो भ्रममा आफै पर्ने। त्यस कारणले यिनले चाहिँ यत्रो वर्षसम्म बदमासी गरेको तिनटै दलले पाए। अब अरूले त 35 वर्ष खान पाए, पुष्पकमल दाहाल जिते पनि उनले जिते कस्तो, त्यहाँ जतिचोटि उनीहरूले मिडियामा देख्छन् श्रोता दर्शक पाठकले, ए यसले पार्टी ध्वस्त पारे, पार्टी अध्यक्ष पनि कहिले नसोध्ने, कुरा गर्ने लोकतन्त्रको, कम्युनिस्टले बहुदल व्यवस्थाको कुरा गर्नु नै गजब हो, मदन भण्डारीले भनेर भनेन, यिनीहरूको त अहिलेसम्म भन्नु पर्दैन, मार्क्सले सबै कुरा गरे पनि त्यो बहुदल चाहिँ बहुदल व्यवस्थै मान्नुपर्ने हो हामीले, एक दलीय व्यवस्था हुने होइन हाम्रो भन्नुपर्छ नि त, सक्छन् कहिले?
त्यो नि अध्यक्ष जिते। तर उनले त्यहाँ रुकुमबाट एउटा सन्देश दिए नि, अब सङ्ख्याले के नाप्छ र, म नै हो राजसभाको नेता पनि, म बिना प्रचण्ड बिना त चाबी खुल्दैन, प्रचण्डै हो, सङ्ख्याले के नाप्छ, ज्येष्ठ सदस्य पनि मै हो, प्रचण्ड प्रचण्ड नै हो, जसले जति सङ्ख्या ल्याए पनि चलाउने प्रचण्ड नै हो भने उनले के भन्न खोजे उनले
होइन होइन, उनले भने अब त्यो जे भने त्यो होला त चलाउन न, हामीलाई के मतलब। दुईवटा चारवटा सातवटा पार्टी आएर आज यिनको जति सिट छ, उहाँ राप्रपाको त गएको संसदमै थियो नि, थिएन र होइन?
त्यो?
अनि त्यस कारणले त्यसैमा नभए पनि म रुन्ची हाँसो हो। अनि रुकुमवासीले सधैँ माओवादीलाई जिताए अरे, उनीलाई जिताए अरे, उता वर्षमानले सधैँ जिते, जितुन्, आजीवन जितुन्, तर यो मुलुक यिनीहरूले हाँक्न सक्दैनन् अब।
तर आजीवन जितेर पनि फुत्किँदो रहेछ, भक्तपुरमा मादल फुट्यो, अब बागलुङमा गिलास फुट्यो,
होइन, भक्तपुर जस्तो होइन, भक्तपुरमा दुई सदस्यभन्दा कहिले बढी छँदै थिएन,
तर एउटा त उनीहरूको लगभग पेवा जस्तै थियो क्या एक नम्बरको।
होइन होइन, जस्तो थियो त भनिहाल्ने नि, पेवा त यी तिनवटा दलको नि थियो नि। अहिले किन यसो भयो भने मान्छे परिवर्तित भए। आउँदाखेरि भक्तपुरमा त्यसरी दाँत दिनु भयो, किन यस्तो ठुलो दल कहिले थिएन, मजदुर तथा किसान पार्टी थिएन यस्तो ठुलो दल। सदस्यबाट हेर्नु नि त हामी संसदमा दुई सिटभन्दा बढी कहिले थियो र?
नत्र पछिल्लो समय त एकै सिट हो।
पहिला त थियो, हजुरको जुम्लाबाट पनि थियो, दैलेखबाट पनि थियो,
दैलेखबाट हो होइन। अनि ल ल ल कतिवटा सिट भयो? 3 भयो।
6-7 सिट थियो होला, थिएन है।
छैन, थिएन, 3 सिटभन्दा बढी कहिले थिएन, जति पनि मेरो स्मरण शक्ति छ। त्यो त अपवादका कुरा न, पछि त उहाँ दुईचोटि यताबाट पनि भयो, त्यसपछि त एक सिटको एक सिट। तर उनको सांसद प्रेम सुवालले राम्रो पार्लियामेन्ट, उनले उठाएको मुद्दा सशक्त रूपमा अरूले नसक्ने उनले उठाएका राम्रो थियो। नारायणमान बिजुक्छे पनि राष्ट्रवादी नेताकोमा उनको एउटा छवि नेताको रूपमा, दल सानो भए पनि उनले यत्रो 6 दशकमा उहाँ राजनीति गरेर उनी बसेका, कहिले पदमा नगएका, जान नचाहेका, अपेय बनाए त जितेपछि पुष्पकमलले चाहिँ रुकुम मेरो भने हुने, उनले नहुने, यिनीहरू त च्यान्टी हुन् नि त उनको अघिल्तिर। तर जहिले पनि मान्छेको काहीँ न काहीँ तन्तु खुस्किन्छ। नारायणमान बिजुक्छेले पनि परिवर्तित स्थितिमा उनले कहिले पनि त्यहाँभित्र कोर एरिया भनेर दरबार वरिपरि र त्यहाँ जुन माथिको डाँडो वरिपरि अरूले जग्गा किन्न नपाउने हुकुमी शासन जस्तो भन्ने छ त्यहाँ। अनि अरूले किन्दाखेरि सस्तो मोल हुने भयो, बाहिरकाले नल्याउने भन्ने भयो, त्यसरी क्याप्चर गर्ने भन्ने भयो। अनि त्यहाँका छोरछोरी बाहिर गएको हुन्छ नि, त्यही त्यहाँभित्रका, त्यहाँ जाँदाखेरि ए हाम्रो जग्गा त उसले गरेर बिक्री नै नहुने भयो, बढी मोल दिन्छु भन्न अरू आएछन्, अरूले नपाउने, यो त लोकतन्त्र भने त त्यहाँ पनि त लोकतन्त्र हुनु पर्यो भन्ने कुरा आयो। त्यस कारणले हारे उनको उम्मेदवार प्रेम सुमाल जस्तो योग्य मान्छेले भन्ने रहेछ, मैले सुनेको है।
अब
त्यस अनि आउन त के अरूले पनि त्यसै गरी जाने, युवै ल्याए, नेवारै ल्याए, स्थानीय ल्याए, जिते ल्याए।
बुद्धि पुऱ्याए, तर कसैले हल्लाउन नसकेको, ढाल्न नसकेको 48 यता।
अनि होइन उनलाई मात्र धेरै नभन्नु, पुष्पकमलकै पुग्यो त्यो एउटा सिटको कुरालाई गरेर नि झापामा त्यत्रो त्यत्रो 55,000 भोट लिएर ओली जित्ने, अहिले यत्रोमा भएर डिपोजिट झन्डै चट भएको, यस्तो यसरी नजाउँ।
अब यसो कुरा गरौँ न, जस्तो सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस, त्यसपछि एमाले, अब माओवादी पनि कुनै बेला ठुलै पार्टी भएर आएको।
हजुर हो,
अब जसरी अहिले ढल्या छ नि, हुन त राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन भन्ने एउटा न्यारेटिभ छ। यहाँलाई लाग्छ काङ्ग्रेस, एमाले, नेकपा फेरि बौरिनेछन्, फेरि उठ्नेछन्, धुलो टकटकाएर फेरि दौड्नेछन् र हिजोको अवस्थामा फर्किन सक्लान्?
सुरुमा नभनेर आफआफ्नो किसिमले काम गर्यो। कुनै कुनै कार्यक्रमहरूमा, सामाजिक कार्यक्रम होला, साहित्यिक कार्यक्रम होला, त्यसमा कहिले कहिले फाटोफुटो देखा पर्ने है, यो व्यवस्था रहिरहेमा, मैले टाइम टाइममा त्यो रहिरहेमा त्यसो गऱ्यो भने 2-3 वर्षपछि बिस्तार यिनीहरू जाग्छन्। जाग्दाखेरि अरूले पनि हेर्छन्, यिनीहरूमा त्रुटि नहुने त कुरै हुँदैन। तपाईँले जहिले पनि सानो बडीको एयरक्राफ्ट किन्ने कि ठुलो किन्ने भनेपछि अनि त्यहाँ लाग्छ एजेन्टहरूले मिडिया किन्छन्। अनि सानो किन्ने चाहिँ एजेन्टले, अनि सानो भन्नुहोस् है भने नेपाल यस्तो महँगो छ, उच्च, यति नोक्सान छ, यति छ, यो भयो भने यति फ्लाइट गर्न सकिन्छ, थोरैजना प्यासेन्जर भयो भने फुल हुन्छ इत्यादि भन्छ। अर्कोले होइन आम्दानी यति हुन्छ, हाफ भयो भने पनि हामीलाई फाइदा छ भन्छ। त्यही कारण त्रुटि जेमा नि देखिन्छ। त यो रासोपोलाई काउन्टर दिनलाई उनीहरूले यस बिचमा गाउँ गाउँमा जो कमिटेड अहिले भोट दिनेहरू एमाले, माओवादी र कङ्ग्रेसलाई, उनीहरूलाई उत्साह जगाउनलाई यिनीहरू एक्टिभ हुनु पर्यो। यिनीहरूले पदाधिकारी जो जसलाई बनाउँछन् उनीहरू एक्टिभ हुनु पर्यो। जाँदाखेरि ढाडस मिलिरहन्छ, अनि कमजोर हो कि त देख्यौ भन्छन्। अनि त्यो गर्यो भने अल्टिमेटली तै पनि गाह्रो हुन्छ यिनीहरूले राम्रो काम गर्दाखेरि रासोपोले।
अब एउटा
त्यो बेलामा हामी तिन मिल्ने, यिनीहरूलाई आउट गर्ने भन्छन्, मिल्यो भने चाहिँ जित्छ।
अब
कतिवटा भनी इफ्स एन्ड बट्स आयो।
यसको कारण यो अहिले जे नतिजा आयो यसमा एउटा कारण चाहिँ तपाईँ र मैले जस्तो संवाद गरेका थियौँ बीबीसीको भिडियोको बारेमा, एउटा कारक चाहिँ बीबीसीको भिडियो पनि बन्यो, त्यो डकुमेन्ट्री पनि बन्यो भनेर मान्छेहरूले अहिले भन्छन्। त्यो डकुमेन्ट्रीको विषय जुन तरिकाले ल्याइयो, नियोजित तरिकाले ल्याइयो र यो सर्वनाक पराजयको पछाडि त्यो चुनावको मुखमा सार्वजनिक गरेको भिडियो भन्ने छ। तर अहिले जसरी एउटा कार्की आयोग बनाएको थियो, गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो, त्यो आयोगले चुनाव अगाडि प्रतिवेदन सार्वजनिक गरिदिएको भए रासोपालाई पनि गाह्रो हुन्थ्यो र उसले पनि यस्तो मौका हेरेर बस्यो कि दुई थरी प्रतिवेदन लेख्यो, रासोपा ठुलो पार्टी अथवा बहुमतमा आएमा एउटा प्रतिवेदन, अरूहरू आएमा अर्को प्रतिवेदन देखाउने तरिकाले बस्यो र अहिले चाहिँ दोस्रो एउटा फाल्यो एउटा देखायो भन्ने आरोप अहिले लगाइरहेछन्। र अहिले जुन ढङ्गले त्यो प्रतिवेदन सार्वजनिक गरियो यो पनि एउटा अर्थपूर्ण र रहस्यपूर्ण छ भने चुनावको अगाडि किन गरेनन्? चुनाव सकिए लगत्तै मतगणना भइरहँदा यो सार्वजनिक गरिनुले यो पनि अर्थपूर्ण छ भन्छन्। यो कसरी हेर्नुहुन्छ यो दुईटा कुरालाई?
बीबीसीको त 10-12 पेजको त बीबीसीका कर्तुतहरू, कर्तुत भने मैले यहाँ बसेर टिप्पणी गरे जसुकै तर्कसङ्गत भए पनि नेपालीले पत्याउँदैनन्। नेपालीहरू त जम्मै गोराछालले गरेपछि मात्र पत्याउँछन्। बेलायती, जर्मनहरू, अमेरिकीहरू, विद्वानहरू, उनीहरूले नै, उनीहरूका वरिष्ठ पत्रकारहरूले नै लेखेका कसरी त्यहाँको खुफिया एजेन्सी नै राख्छ डेस्कै क्राइसिस परेको बेलामा, नत्र उनीहरूले मनोनित गरे मान्छेहरू त्यहाँ सम्पादकीय विभागमा काम गर्न पुग्छन्। त्यस्ता त्यस्ता झेली छन्। ट्रम्पलाई हराउनु पर्छ भन्ने सरकारको नीति भएपछि अनि त्यहाँ सामग्रीहरू एडिट गरेर दिए भने उही अर्थको अनर्थ लाग्ने गरी दिए। अनि ट्रम्पले अहिले $1 अरब चान्चुनको मुद्दा हाल्ने भनेको छ ट्रम्पले, त्यस्तो पटक पटक। र 3 दिन अघि मात्र बीबीसीको अर्को भनाइ देखियो भनेर आयो। त्यहाँ चाहिँ बीबीसीले सामग्री दिँदाखेरि इजरायलको बारेमा त्यहाँ एउटा प्रोग्राम चलाउने वरिष्ठ सम्पादकले इजरायलको नकारात्मक केही पनि कुरा नदिने, नकारात्मक भने त जेन्युन बरु दिए हुन्छ, इजरायलको आलोचना आउने कुनै पनि समाचार नदिने, 24 घन्टा चासो राख्ने, सुत्ने बेलामा पनि त्यहाँ केही हो भने मलाई जानकारी दिनु भन्ने, त्यस्तो दिने रहेछ। एउटा केस होइन, 50वटा केस त मै साइड गर्छु, 50वटा केस भने उसले पनि यो हो भन्ने छ। यसलाई नेपालीहरूले बुझ्ने हो भने, बुझ्न चाहने हो र पूर्वाग्रह नराख्ने हो भने है, सम्भवतः यो रासोपले चाहिँ त्यतिको चित्त बुझाउँदैन होला, तिमीलाई चित्त बुझाउनलाई बस्या होइन। सुशीला कार्कीलाई उहाँ 26 गते, भाद्र 26 गते बधाई दिनेमा सुरुमा तछाड मछाड गर्नेमा इन्डिया पनि भयो, अमेरिका पनि भयो, पछि चिनले पनि दियो। अमेरिकाले हतारै गरेको थियो पहिलाको भन्दा अरूलाई, तर सुशीला कार्कीलाई बधाई दिने यो औपचारिकता ठिक छ। कहिले नभएको आउट अफ the way गएर सेना प्रमुखलाई, नेपालको सेना प्रमुखको प्रशंसा गरेको छ। भनाइको मतलब सिंहदरबार जल्दा, सर्वोच्च जल्दा, शीतल निवास जल्दा, प्रधानमन्त्री कार्यालय जल्दा र ओली भाग्नु पर्दा सेना के हेरेर बसेको थियो भनेर यहाँ प्रश्न आलोचना गरेका थिए नि। त्यो गर्नु पर्दैन। उसले अनुमान गर्यो कि सेनाले ठुलो ठुलो हेरे भए पनि, आफ्नो काम जे गर्नुपर्ने हो गरे भए पनि उसले अनुमोदन गर्यो त्यसैबाट। मैले त्यही बेला भनेको थिएँ 26 गते यो किन गर्यो भन्दाखेरि। अनि एउटा कुरो माने हुन्छ कि फाइभ आइज भन्छन्, अरूलाई ज्ञान दिए मैले चाहिँ, किनभने जो पनि विज्ञ भनिरहला आफू विज्ञ नभए पनि यति चाहिँ ज्ञान दिउँ न भन्ने। एउटा फाइभ आइज भनेको गोरा छाला भएको, बहुमत जनसङ्ख्या भएको र अङ्ग्रेजी बोल्ने मुलुकहरू, Canada, America, New Zealand, Australia, बेलायत, यो पाँचलाई फाइभ आइज भन्ने गरेको छु। त्यो फाइभ आइज भनेको खुफिया एजेन्सी, उनीहरूको एजेन्सी जे छ एक आपसमा सम्पूर्ण सेयर गर्ने इन्फर्मेसन सम्पूर्ण गर्ने छ। त्यस कारणले कहिले बेलायतबाट लिन्छन्, कहिले अमेरिका, त यसो गर्न भन्छन्, अनि बीबीसीलाई प्रयोग गर्छन्, यानि यो डकुमेन्ट्री हाल भन्छन्। त्यो बीबीसीको जति पढाइन्छ न्यूनतम पढाउँदाखेरि पनि गर्नै नहुने छ, सम्बन्धितलाई उद्धृत गर्नुपर्छ, गरेकै छैन त्यहाँ सम्बन्धितलाई।
भने त्यो नियोजित रूपमा हराउनलाई ल्याइएको थियो,
होइन, उसलाई फाइदा होस् भन्न गरेको। अब हामीले टेक्निकली रासोपाले दोष दिन भएन, होइन, टेक्निकली मात्र न त उनीहरूले बनायो, यो त शङ्कै छैन, उनीहरूले हो, होइन, रासोपाले जितोस् भनेर।
हामीले रासोपालाई दिनु, रासोपाले हो।
अनि एउटा कुरो धेरै नेपालीले बुझेनन्, माथिल्लो तहकाले नि बुझेका छैनन्। के भएको छ भने तपाईँ हेर्नुहोस् कि सुशीला कार्कीले आन्दोलनकै दौरानमा त्यसको भन्दा हप्तौँ अगाडिदेखि यिनी चाहिँ अब जहिले पनि लाइमलाइटमा आउनु पनि हा हु कुनै न कुनै दिन म पनि अन्तरिम प्रधानमन्त्री हुन सक्छु कि खिलराज जस्तो इत्यादि भन्नेमा आशा हुँदै यिनी कहिले उहाँ गोविन्द केसी कहाँ पुग्थिन् होइन, अरू अरू मुलुकमा त्यसरी पुगेका देखिँदैन, बोल्छन्, पुग्दैन। पछि जेनजी आन्दोलनमा पनि गइन्, जेनजी आन्दोलनमा जाँदाखेरि म 72 घन्टा कारवाही गर्थेँ म भावी भनेर भनेका थिइन्, गरिन् त।
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भनेर।
अनि पछिल्लो समयमा ओम प्रकाश अर्याल है, जुन बालेनको उहाँ कानुनी सल्लाहकार होइन, पारिश्रमिक लिने सल्लाहकार, काम गरे बापत पारिश्रमिक लिनुहुन्छ पनि भन्छु म, तर विश्वासिलो भएर त गरेँ नि होइन। यिनैले हो राजाको नाममा त्यहाँ फोहोर गरे तिन कुनेमा भनेर 6-7 लाखको बिल पठाउने यिनी हुन्।
होइन? अब चाहिँ बालेनको नाममा केही हो र के मान्छे मऱ्यो भने बालेनलाई दोष दिने कि कसलाई दिने हो ओम प्रकाश भनेर भन्छन्। तिमी जस्तो त्यहाँ कानुनकर्मी नै हुन पर्दैन, कमन सेन्स त धेरै नेपालीको छ, यहीँबाट सुनाएको हो, तिम्रै सरकार आउँछ अहिले, तर हामी भन्छौँ है, अनि अरूलाई पनि प्रिभिलेज हो कि यस्तो भन्ने मान्छे छ भनेर। यो सन्दर्भमा अहिले के आयो भने पछिल्लो समयमा जसरी भए पनि चुनाव गराऊ भन्ने यिनीहरूका प्रेरकहरूले भनेका छन्, जसरी भए नि चुनाव अनि मनाउने, दुर्गा प्रसाईले पनि मनाऊ, यता सलफल गर, उता गर, यसो गर, उता उसलाई मनाऊ। अब खड्ग ओलीलाई पनि जे जे भन्छन् उनलाई कुनै बहाना नदिनु, चुनावमा भाग लिन, किन हाम्रो रिपोर्ट भने उनीहरूको रिपोर्टमा सजिलो गरी बहुमत आउँछ भन्ने रिपोर्ट, सजिलो गरी। र उनीहरूले तिम्रो के छ तिम्रो एसेसमेन्ट भनेर इन्डियन एम्बेसीलाई नि सोधेको छ, अनि भन्छन् त्यो चाहिँ हाम्रो एसेसमेन्टमा त यस्तो छ भन्दाखेरि इन्डियन एम्बेसीले पनि बहुमत आउँछ भन्ने दिया जस्तो छ, यो चाहिँ मलाई यकिन छैन जस्तो छ, राख्न त राख्छन् के के छ तिमीहरूको रिपोर्ट अनुसार भनेर दिया हुन्छ। त्यो राख्दाखेरि यिनीहरूले आउने ढुक्क भएपछि जसरी पनि चुनाव गराउने, अनि चुनाव गराएपछि बहुमत कथम आएन भने काङ्ग्रेससित मिलाउने है, काङ्ग्रेससित मिलाउने किन उनीहरूले गगनलाई हेरे, गगन उनीहरूप्रति धेरै सफ्ट होइन। अब एमसिसीको त यिनी प्रवर्तक रामेश्वर खनाल जस्तै, हामी त यसरी पनि जानु पऱ्यो नि। अनि मन्त्रीमण्डलमा को छ, आधाभन्दा बढी एमसिसी चाहिन्छ चाहिन्छ भन्ने दुई जिब्रेहरू। मैले दुई जिब्रे किन भने एमसिसी साह्रै राम्रो योजना हुनसक्छ, तर एमसिसी त हामीले ल्यायो नि भन्नुपर्छ नि त, मैले त राम्रो काम हो नि मैले भने हो नि भन्छु म त, होइन र? अहिले किन भन्न सक्दैनन् हामी यो हौँ भनेर? त्यसकारण उनीहरूलाई समर्थन गर्ने, यिनीहरूको प्रेरक बन्नेहरूले चुनाव जसरी पनि गरौँ भनेको छ, तिनीहरूले डकुमेन्ट्री पनि यो यस्तो बनाऊ भनेपछि त्यो बनाउने हो भने अरू मुलुकको, युरोपियन मुलुकको त्यसरी बनाएको भए त्यहाँ त ठुलो हङ्गामा चल्थ्यो।
अब ठ्याक्कै चुनाव सकिएपछि चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक।
तर म यति भन्नु, त्यो डकुमेन्ट्री नआएको भए पनि अहिले हेर्दाखेरि बहुमत मजाले आउने चाहिँ रहेछ।
ल ठिक छ। अब त्यो डकुमेन्ट्री त चुनाव अगाडि आयो, जे चुनाव अगाडि अपेक्षा गरिएको थियो कार्की आयोगको प्रतिवेदन चुनाव पछाडि मत परिणाम सार्वजनिक हुने हुने बेला फेरि कार्की आयोगको प्रतिवेदन भयो।
बुझेँ होइन?
अनि यहाँ चाहिँ भूतपूर्व प्रधानमन्त्री केपी ओली, त्यसपछि त्यति बेलाका सिडिओ, त्यति बेलाका प्रहरी प्रमुख, त्यति बेलाका गृहमन्त्रीलाई चाहिँ मुद्दा चलाउने चाहिँ मुद्दा अभियोजन गर्नका लागि चाहिँ सिफारिस गरे भन्ने कुरा आयो।
अनि मैले यहाँहरूलाई सहित मैले भने हो, यहाँहरू सहितलाई यसले चाहिँ यसो भनेको थियो भनेर तपाईँहरूले त कैयौँ मभन्दा वास्तवमा गतिलै टिप्पणीकारहरू छन् पनि फेरि मैले साँच्चीकै विश्वासै छ, तर मैले पहिले भनेको थिएँ यो कार्की चाहिँ नेपालमा कुनै पनि पद पाउनलाई, ठुल्ठुलो पद पाउँदा कुनै पनि संवेदनशील निकायमा पुग्नलाई, त्यहाँको संवेदनशील भनेपछि हिसाब गरी हुन्छ, पुग्नलाई सोर्स फोर्स नभइकन नहुने भने नातावाद, कृपावाद, झोलेवाद चाहिने। पटक पटक यिनी केमा हुने, यिनी नभए केही हुँदैन थियो। मैले सुरुमै भनेको थिएँ यिनलाई ल्याउने किन, अर्कै मान्छे ल्याए पनि त हुन्थ्यो नि भन्थेँ। अहिले सारा नेपालीलाई पटमूर्ख बनाएको होइन, तिमीहरू पटमूर्खै हौ भनेर ओपनली भन्या देखिन्छ। ठाडै पहिला म्याद थप्ने अनि जसरी पनि चुनाव गर, अहिले मैले भनेको थिएँ नि, अहिले ननिकाल न त फेरि चुनाव यहाँ यिनीहरूले आन्दोलन गर्न जेलै जानु लाग्ला क्या हो भने त ओलीले त उठाउँथे, अनि त्यो बेला उठाउनु के अरे हार्न लागेको बेला गगनले नि मान्छे मिलाउँथे, माओवादीले नि मिलाउँथे, तिनटैले यहाँ हात यसरी जान्थे, अनि चुनाव रोकिन्थ्यो नि त, होइन र? त्यसकारण यिनीहरूले त्यो रिपोर्ट नगरे भनेपछि यिनीहरू पुरा राजनैतिक सङ्कीर्णताबाट प्रेरित यो कार्की आयोगको प्रमुख कार्की
मैले 23 गतेको घटनालाई मात्रै गरियो, 24 को भएन भन्ने कुरो छ कि
होइन होइन सुन, त्यो पनि तिमीहरू अहिले भन्ने मैले तिमीहरू मूर्ख होइन महामूर्ख हो भन्नु ओपनली भने 23 को गर्ने अनि 24 को छैन भन्ने, कि 24 किन भने त्यहाँ अपराध त 24 गते भएको छ, राज्य पक्षबाट 19 जना जतिको मृत्यु भएको 23 गते, त्यो अरू 78 जना होइन, अरूले बुझुन् 78, 19लाई घटाएर जति बाँकी छन् 60 जति, त्यो 60लाई जजसको घरमा त्यो शोक मनाउनु पर्यो।
23 गते भयो
र अरू धेरैले पनि छिमेकी धेरैले त अब श्रद्धा सुमन दिएकै छन्। मैले नि कुरा भयो भने त ए बाबा मेरो घरमा परे भए के हुन्थ्यो, बिचराको पर्यो भन्ने कुरा गर्दै त आउँछ नि त, तिनीहरूलाई लोप्पो खुवाइदियो यसले, किनभने 24 छुँदै नछुने यस्ता नालायकहरूलाई राख्नुहुन्छ
भने यो प्रतिवेदनले त अर्को एउटा द्वन्द्व निम्त्याउने जस्तो देखियो।
भने द्वन्द्व होइन, निम्त्याउँछ र निम्त्याउनु पर्छ त्यस्तो कुरालाई।
त्यस्तो कुरालाई पऱ्यो भने सिआइबीले उहाँ बोलाए तपाईँले के बोल्न भए यस्तो दिएर छ भन्यो भने जाने। यहाँ त अहिले त गर्मी महिना छ, न त चिसो महिना, तातो चिया भए नि खान्थेँ म त, इज्जतका साथ खान्थेँ, मलाई थुन्यो भन्ने छैन। यी बाह्र भाइहरूले उहाँलाई नि लग्यो, मेरो न्युज दिँदैनन्, तर लग्यो भने चाहिँ दिन्छन् नि। उहाँ दुर्गा प्रसाईको नि पहिला त दिँदै थुन्यो भने चाहिँ लाने, अन्य ऐपछिको कुरै नदिने, त्यस्तो थियो। त्यसकारण यस्ता धोकेबाजहरू हुन्छन्। यसमा सुशीला कार्कीको पूर्ण सहमति, यिनले बोल्ने, यिनले खुरुक्क अहिले त आमा बजै केही न केही, यिनी त के बहिनी जस्तै हुन् नि, उनको र मेरो एउटै साल जन्म हो कि अरे के हो अब?
अब कथम
त्यस कारणले के भने अनि खड्ग ओलीकै भन्यो भनेदेखि नि उनको र मेरो यहाँ उनको घोषित उमेर मेरो उस्तै हो, माधव नेपालको उस्तै हो, भाइ हुन्, उहाँ प्रचण्ड पनि मेरा भाइ नै हुन्, यिनीहरू त अरूलाई भाइ भन्छन् नि, मै मात्र हो भाइ भन्दिनँ, तपाईँहरूलाई भाइ भन्दिनँ, तपाईँ त पत्रकार महोदय, मैले कहिले भाइ भन्छु अरूलाई? किन हाम्रोमा भाइ भनेपछि म ठुलो, म गतिलो, म संरक्षक भनेर मेरो कहिले हुँदैन।
अब कथम कदाचित कार्की आयोगको प्रतिवेदनलाई हवाला दिएर ओलीलाई समातियो भने र ओलीले पनि भनिरहेछन् कि उनलाई भेट्न जानेहरूलाई अब यो यिनीहरूको सरकार बन्यो भने हामीलाई धरपकड गर्ने तयारी गरे जस्तो लाग्छ, तपाईँहरू तयारी हुनुहोस् है भनेर नेताहरूलाई उनले दिएको निर्देशनलाई हेर्ने हो भने अब के होला खड्ग ओलीलाई समातियो भने?
पहिलो कुरो सरकारले चाहिँ होल दङ्गा गर्यो भने कारवाही गर्न पर्छ र मिल्छ, पर्छ, यसरी तर्सेर त बस्न मिल्दैन नि त गर्न। र नजिर त यिनीहरूले दिएका छन्। नजिर के दिएका छन् भने 63 सालमा सरकार बन्ने बित्तिकै के गरे, सञ्चार मन्त्री श्री शमशेर राणाले, श्री शमशेरले के मान्छे मारेको थियो र? मैले त चिने राम्ररी त। गृहमन्त्रीलाई कमल थापालाई, गृहमन्त्रीले चाहिँ त्यहाँ कारवाही भएको थियो सुरक्षाबाट भनेर लगे भने सायद क्षम्य होइन, प्रहरी एकाडेमीमा महाराजगञ्जमा लगे नि त। अनि उहाँ ढकालजीलाई पनि लगाएका थिए है, टङ्क ढकालजीलाई, अरू अर्को एक दुईजना पनि थिए, तिन चारजनालाई त्यहाँ लगेर राखे, हप्तौँसम्म राखे, मुद्दा लगाए।
टङ्क ढकाल
अनि त्यसमाथि मैले चाहिँ सञ्चार मन्त्री, किन सञ्चार मन्त्रीले गरे के थियो त? गोली हान्न लगाए आदेश थियो कि के चाहिँ थियो त? थिएन नि त। त्यस कारणले तिमीहरूलाई बाँधेर लानै पर्छ, लाने अनि छन् भने हो। अब यसमा त उहाँ महको कार्ड लिने बेलामा अब हात चाट्छ त भने जस्तै अब कारवाही गर्नेमा पहिला तिमीबाट सुरु गर्नु लग्यो भने एक थोपा आँसु आउँदैन। तिमीहरूले यस्तो अरूलाई पनि गरेका छौ,
ओलीलाई बाँधेर लग्यो भने एक थोपा आँसु।
केही पनि छैन, उनलाई मात्र होइन पुष्पकमललाई लगायो नि। यहाँ मेरो घरमा यहाँ पानीलाई बस्नुपर्छ, सरकारी पानी कहिले ल्याउनु पाउँदैन, यहाँ बर्खा लगाएपछि हप्ता कम्तीमा एक ट्याङ्की पैसा दिनुपर्छ है। सरकारी पानी नै पाइयो भने चाहिँ अलिक सस्तोमा नि पाइन्छ, ट्याङ्की पनि ठुलो हुन्छ नि, हामी पाउँदैन, उही झोलेहरूले पाउँछन् खानेपानीबाट, हामी पाउँदैन। त्यस्तो अवस्थाको मान्छे कहिले उहाँ राति 2 बजी पानी आउँथ्यो पहिला वर्षौँसम्म, कलेज बिहानै जानु पर्थ्यो एमए पढाउनलाई, यहाँ 2 बजी नै उहाँ पानी ट्याङ्कीमा पानी यहाँ अन गर्न जानु पर्थ्यो मोटर होइन। त्यस्तो गर्न पर्नेमा पुष्पकमल दाहाल स्विमिङ पुल काठमाडौँमा उपत्यकामा स्विमिङ पुल भएकोमा बस्ने, यिनको छोरीहरूको सम्पत्ति त्यत्रो, अनि यिनीहरूलाई घोक्रेठ्याक नलाए कसलाई लाउने? यिनीहरूलाई लाउने हो।
अब
अनि त्यस कारणले तर यिनीहरूले अरू बहाना गर्छन् होला, अरू पनि बहाना त्यो बेला अलिकति विरोध गर्छन् र सानो कुरो पायो भने चाहिँ सम्पूर्ण, किनभने खुब ल्या 50% होइन भोट यिनीहरूले ल्या 50% त अन्त छन्। र यिनीहरू पहिलो दिनदेखि नै जब निर्णय गर्छन्, नियुक्ति दिन्छन्, ठेक्का पट्टा दिन्छन्, कार्यालयहरूमा स्टेसनरी पुर्याउनु पाउँ मात्र भन्छन् नि त होइन, मार्कर सार्कर कागज सागज फाइल होइन यस्तो लिनलाई त्यसलाई त उहाँ सोर्सफोर्स ला हुन्छ। नपाउनेले यिनीहरूको नाजायज आरोप पनि लाउँछन्, भएको आरोप पनि लाउँछन्। अनि कर्मचारी 35 वर्षदेखि काङ्ग्रेस र एमालेका छन्, पत्रकार सङ्घ पत्रकार महासङ्घ भने जस्तै यहाँ त प्रेस चौतारी यिनीहरू हुन्, यो प्रेस युनियन। अब उहाँ चाहिँ कर्मचारी सङ्घ कर्मचारी सङ्गठनमा उहाँ बसेका छन् होइन र?
हो, अब म के
अनि अब कर्मचारीहरूलाई ऊ बेलामा 17 सालमा के अरे 16 सालमा पनि बिपीले आफूले सक्ने ठाउँमा कि ठाउँबाट मान्छे हटाएको थिए र आफ्नो मात्र राखेका थिए। 46 सालपछि कालो मोसो लाएर बिसीहरूलाई कालो मोसो लाउँ कि तपाईँ जाने भने कैयौँ जिएमहरूलाई कालो मोसो लाए, कैयौँलाई राजीनामा लगाउनु लाए। 63 पनि त्यही गरे हुन्। त्यस कारणले अब सबै राजदूतले, म कम्प्लिट गर्छु, सबै राजदूतहरूले न्यूनतम इज्जत छ, नैतिकता छ भने शपथ ग्रहण गर्ने बित्तिकै राजीनामा देऊ। सबै कमिसनकाले अख्तियारसहित सबैले दिनुपर्छ, किन यो आन्दोलनबाट आएको सरकार, अनि उसलाई काम गर्न दिनलाई र यिनीहरूले राम्रो काम गरेका छन्, यिनीहरूलाई विश्वास छ यो सरकारलाई भने नियुक्ति देऊ केहीलाई।
अनि ठिक छ,
अनि यसमा कर्मचारीहरू पनि हटाउनै पर्छ। हटाउनलाई सोल्युसन मेरो के छ भने कम्तीमा राम्रा भए नि नराम्रा भए नि 20 वर्ष पुगेपछि तिमी पेन्सन खाऊ। तपाईँ पेन्सन खाने त समय नै छ, म त पेन्सन खानेवाला होइन अनफोर्चुनेटली, है कि पेन्सन पाउँछन् नि त 20 वर्ष भएपछि त सिपाहीको सरकार पहिला पाइरहेको थिए, नेपाल सरकारले पनि दिइरहेछ। त यिनीहरू पेन्सन, त्यसपछि उपयुक्त मान्छे कोही उपसचिव हुने होला, सचिव राम्रो पनि होलान्, त उनीहरूलाई राख्यो, रिटेन गर्यो। कमिसनमा पनि त्यसै गर्यो भने केही हुन्छ, नत्र अहिले यिनीहरूकै झोलेहरूले घुमाउँछन्।
म त्यहाँ आउँछु। अब यो स्थिति सिर्जना भयो, सबै कुरा गरेर अब त लगभग 185को हाराहारीमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्दैछ 2/3 बहुमतमा। अब यहाँ छ नि त कुरो, फेरि तपाईँले 2016 सालको 2/3 पनि देख्नु सुन्नु भएको छ, पढ्नु भएको छ।
हो,
48 सालको गिरिजाप्रसाद कोइरालाको एक महिनाको सरकार पनि हामीले पुरा गएको देखिनौँ, बिपीको 2/3 पनि गएको देखिनौँ, 18 महिनामै गयो। त्यसपछि 56को पनि काङ्ग्रेसको बहुमतको सरकार चलेन, 74मा ओली र प्रचण्ड पाइलट र को पाइलट भएको पनि चलेन, 79मा देउबा र ओलीको पनि अन्तिममा त्यो हालत भयो। यद्यपि यी फरक पार्टीका थिए। अब बालेन र रविलाई जुन मत जनताले दिएका छन्, जुन विश्वास गरेका छन्, यिनीहरूमा पुराना नजिर लागू हुने या नहुने, अब 2/3 यिनीहरूले पचाउन सक्ने या नसक्ने, यो 2/3 बोकेर यिनीहरू 5 वर्ष जान सक्ने र उनीहरूको सहमति भएको थियो जुन बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने रवि र बालेनको बिचमा, रविले यो अक्षर अक्षर पालना गरेर बालेनलाई नेतृत्व सुम्पिने, यी सबै कुरा कतिको सहज छ, कति सम्भव छ?
पहिला कुरो यो उनीहरूले विश्वासमा लिएका केन्द्रीय समितिका सदस्यहरू अधिकांश नै पनि सुकिला मुकिला होइन कि महासुकिला मुकिला छन्, पैसा दिन सक्ने छन्। त्यसलाई गल्ती त भन्नु भएन, त्यसलाई कमजोरी भन्नु भएन देख्दाखेरि। अनि तीमध्ये अलिकति म यो भने अलिकति राम्रो यहाँ अलिकति बोर्डिङ स्कुलमा राम्रो नाम चलेका स्कुलमा पछि अङ्ग्रेजी छ, सुरु सुरुमा त त्यहाँ संसदमा पनि यिनीहरूले सक्दैन होला भनेर हेरे हुन्छ नि उनीहरूको, यसो अङ्ग्रेजीमै बोल्न पर्ने, एउटा वाक्य होइन, दुईवटा वाक्य होइन, तिनवटा वाक्य पुरै। अनि उनीहरूका झोलेहरूले देख्नुहोस् फलानुको अङ्ग्रेजी यस्तो उस्तो भनिरहेको हुन्थे है। अनि 5 दशकभन्दा बढी त्यही भाषा लेखेर बोलेर बसेका मान्छे हुँ, 3000 भन्दा बढी त्यही अङ्ग्रेजी भाषामै लेख लेखेर पारिश्रमिकै कमा 3000 भन्दा बढी अङ्ग्रेजीमै, नेपालीमा त 300-400 मात्र छ। लेखेर बसेका मान्छेले त हेर्छ नि त, भाषा हो आफ्नो एउटा खुबी हो, त त्यो देखाउनै पर्ने भन्ने त्यो एउटा सुकुलगुन्डोपन त्यस्तो चाहिँ देखाउनुहुन्न। अब अहिले त अनुभव भइसक्यो, राम्रो पनि छन् त्यहाँ बोल्दा ओर्दा देखाएका छन् खुबी। अब रवि र बालेनमा अरूले एउटा अत्तो थापेको मात्र, पहिला रवि हुन सक्दैनन्, त्यहाँ अनेक विवाद आउँछ, मुद्दा छ होइन। अब 3-4वटा सहकारीमा उनलाई मात्र कसरी पर्यो, उनी मात्र के हैसियत रहेछ र त्यत्रो सहकारीमा संलग्न हुन सक्ने होइन र? पत्रकारै हुन्, यहाँ अवसर नपाएर त अमेरिका उनीहरू भाषिया हुन्, पछि यतै आए, के के भयो त भन्न हामीले हेरे हुन्छ। अनि त्यस्तो विवाद रहेको स्थिति रह्यो। अब उनलाई दुःख अति दिया हो र अन्याय गरे हो, ठाउँ ठाउँमा लाने होइन। अब यसमा ठाउँ ठाउँमा लाने कसले गर्यो भन्यो भने मलाई मानहानि गरेर फेरि थुनिदिन्छ। म अहिले त्यसैमाथि थुनिन नचाहेको, नत्र किन मानहानि गरेर भन्दैनौ होइन। अनि कुन परिवेशमा पनि न्यायाधीशहरूले नियुक्ति पाइसकेपछि अनि स्वस्ति गर्नलाई त बल्खु दरबार त्यो बेलामा एमालेको कार्यालयमा गएको हो नि त, यही हो पृष्ठभूमि चाहिँ भने। त्यस कारणले त्यसरी नचाहिरहँदाखेरि त्यो अमानवीय कार्य गर्दाखेरि न गगनले बोले कसले, गगनले त ठक्का ठग भन्थे, जुन बोल्नु नहुने हो। यसमा त्रुटि छ, छानबिन हुनैपर्छ पो भन्ने नि, ठक्का ठग भन्ने पार्लियामेन्टमा। यहाँ मैले अहिले बोल्दाखेरि पो ठग भन्ने, म त्यो ठाउँमा भने त मैले प्रयोग गर्दिनँ नि त्यस्तो भने। अब सूर्य थापा रात दिन अह एकचोटि सांसद भएपछि त छानबिन अनि हो हो का भन्ने हो, जनताले के भने अब उनले ठगेकै भए पनि जनताले यसरी अनुमोदन गरेपछि होइन, 17,000 मार्नेलाई तिमीहरूले अनुमोदन गरे होइन, जनताले अनुमोदन गर्ने अगाडि नै तिमीहरूले पहिला आतङ्ककारी भनेर अरूलाई कारवाही गरे, किन भेट्या, किन यसो गरे भनेर एमाले पनि गर्यो, काङ्ग्रेसले पनि गर्यो, उनीहरूसित हातेमालो गरेर पछि आन्दोलन गरे। त्यस्ता निर्लज्जहरूले यसरी दुःख दिने, पहिला गृहमन्त्री उनीहरू बनाउने, प्रधानमन्त्रीको प्रस्ताव गर्ने, यिनले भ्रष्टाचारीहरूलाई कारवाही, त्यसमाथि यो नेपाली कङ्ग्रेस निकटका आर्जु देउवा सहितका तिनीहरूमाथि छानबिन गराउन यिनीहरूले अगाडि बढाउन खोजे। अनि रातारात शेरबहादुरको औँला समातेर मध्यरातमा ओलीलाई भेट्न गइन्। अनि त्यो मिलाउने को हो? 12 भाइ मध्येको मालिक, जतिसुकै कुरा गरे पनि होइन, इत्यादि भएकोले रविलाई अप्ठ्यारो हुने अनि उनलाई सल्लाह दिने र उनले नयाँ प्रेरकहरू उनले नि पाए, बालेनले पहिलेदेखि पाएका आशीर्वाद पाएका यिनले नि पाए अनि मिलाए। राम्रो स्ट्राटेजी हो उनीहरूको लागि। यिनले केही पनि एक इन्च यताउता गर्दैनन्, बालेनलाई दिन्छन्, बालेनलाई बनाउँछन्। यसमा होइन, म त्यो भन्ने उनीहरूको सहमति जे छ त्यही सहमति अनुसारको गर्छन्।
5 वर्ष बालेन हुन्छ
अनि उनको एउटा चाहिँ अब उनको चाहिँ दाइले यसो कुरा गरे उसो कुरा गरे नजाउँ हामी, उनको पृष्ठभूमि पनि हेरौँ। उनले भूमिका खोलेका थिए सुरुदेखि, भूमिका पाएनन् अनि कुरा गरे हो। हामीले त उनको दल बन्ने बित्तिकै उनको सिट अब पछि
भनेपछि 16 साल दोहोरिँदैन, 15 साल 17 साल होइन, 15 सालमा बीपीले दुई तिहाई ल्याएको 18 महिनाभन्दा बढी जान सकेन।
16 साल दोहोरिँदैन भने कि होइन। अब त्यसमा
अनि 48 सालमा गिरिजा प्रसादले बहुमत ल्याएको 51 भन्दा उता जान सकेन। 5 वर्षको संसदको कार्यकाल त नेपालमा कहिले पनि छैन। त्यसपछि 56को भावी प्रधानमन्त्री कृष्ण प्रसाद भनेर पनि गिरिजा प्रसादले 9 महिनामै धोका दिए हुन्, हामीले देखेका छौँ। अनि पाइलट र को पाइलट भएका प्रचण्ड र ओलीको पनि हामीले देखेका छौँ। यो यिनीहरूको चाहिँ यीभन्दा फरक ढङ्गले जाने कति सम्भावना छ भन्ने मात्रै हो।
सम्भावना प्रशस्त छ, उनीहरूको त्यस्तो हुने लक्षण मैले अति कम देखेको छु।
यिनीहरूको त्यस्तो हुँदैन।
तर अब अरूलाई चित्त नबुझ्ने, म अरूलाई चित्त बुझाउनलाई बोल्ने भए त म यसरी बोल्दै बोल्दिनँ थिएँ है। यहाँ चाहिँ सम्भावनाहरू पहिलेदेखि राजा ज्ञानेन्द्रले सहमति भने त्यसै छैन, यिनीहरू फेल खान्छन् भन्न खोजे, यो व्यवस्था फेल खान्छ भन्न खोजे हो। अनि तुरुन्त निर्वाचन रोकिने हो कि त्यही कारणले भने होइन, यिनीहरूलाई ज्ञान दिइरहेको, उनलाई पनि सूचना दिइरहेछन्। बाह्य शक्तिहरूले पनि भित्रमा सुरक्षा निकाय भित्रका कोण कोणले दिएका छन्, कोण होइन, आर्मीबाट नि हो, प्रहरीबाट नि हो, सशस्त्रबाट नि हो, यहीँबाट भन्छु छ, त्यहाँ पनि छ।
रवि र बालेनलाई राजा
उही गुट भने जस्तो मैले यहाँ कोण भने यिनीहरूलाई गुट भन्नु भएन होइन। अनि यसपालि नतिजा अर्कै ढङ्गले आउँछ भन्ने उनले बुझिसकेका थिए। अनि यिनले हेर मैले त पहिले भने हुने सहमति भने, यिनीहरूलाई चल्न दिने एउटा कर्मचारीले दिया हुँदैन। अनेक किसिमको कुरा भोलि आउँछ, म अहिले अर्कोचोटि नै हामी बोल्छौँ नि यसमा। अब यिनीहरूको भयो भने नारायणमान बिजुक्छे सधैँ राष्ट्रवादी कुरा गर्ने, हामी मिलेर एउटा कमन कज बनाएर यो भएन, यसमा यो संविधानले भएन जाउँ न भन्दाखेरि मैले सुने अनुसारको त उहाँ सिपी मैनाली पटक पटक गएका हुन्, केशव विष्टहरू गए भन्ने सुनेको छु, विपिन कोइरालाहरू यिनीहरू मिलेर सिपीहरू मिलेर उहाँ केशव विष्टहरू मिलेर गएको भन्ने सुनेको छु। यिनीहरूमध्ये केहीसित दुर्गा प्रसाईले कुरा गरेर गएको छन्, नवराज सुवेदीसित यीमध्ये केहीले कुरा गरेका छन्। तर कसले बाँध्ने बिरालोलाई होइन, घन्टी कसलाई बजाउने भने जस्तो
भने राजाको मुद्दा अब ओझेलमा पर्यो भन्छन् कि मान्छेले, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले मत पाएको हिसाबले राजालाई विमानस्थलमा स्वागत गर्न लाखौँ मान्छे जाने, मत पाउँदाखेरि यस्तो स्थिति आउने भनेपछि राजा चाहने मान्छेले त भोट हाल्थे नि त राप्रपालाई।
त उनीहरूलाई त्यो मुता न्यानो लिए हुन्छ।
राप्रपा त अब राष्ट्रिय पार्टी बन्ने कि नबन्ने सङ्घारमा छ।
यसो बुझेँ। अब यसो
अब राजाको मुद्दा के हुन्छ त? रवि र बालेनले यस्तो मत, लोकप्रिय मत ल्याएर
अब यसैलाई कुरा गरेर अब यी नेताहरू सबै सन्यास गरे हुन्छ, अब रविले अर्को 20 वर्ष खान्छ भनेर बस्छ। अनि यस्तो कुरा प्रश्न र उत्तर आयो भने सुन्दै नसुन, केही हुनै सक्दैन, किन सुन्ने, बन्द गर्नु, फास्ट गर्नु। ए मेरो यो जवाफै फास्ट गर्ने। अब मेरो जवाफमा चाहिँ हामीले त के हो त्यसै यसो होला उसो होला उसो होला कि के होला, फलानुको हार्ट फेल होला मर्ला भन्नु त भएन नि त, होइन।
के हुन्छ त अब राजाको मुद्दा?
मेरो विचारमा चाहिँ शेखर कोइराला विगत 4 वर्ष कम्तीमादेखि निर्मल निवाससित उनको सम्पर्क छ, सम्पर्क माध्यमहरूसित निरन्तर रूपमा टाइम टाइममा भएको छ। त्यसपछि अहिले पनि अब नयाँमा पनि सांसद हुनेवालाहरू छन्, उनीहरूले दर्शन भेट ल्याएका छन् 2 वर्ष यता। मैले थाहा पाएकै कम्तीमा 3 जना छन् अहिले जो सांसद बन्छन् काङ्ग्रेसका।
काङ्ग्रेसका
भई सुने अनुसारको जुन मूलधारबाट बाहिर बसेका माओवादी मध्ये कम्तीमा दुईजनाले पाएका छन्, अनि एकजना त नाइके नै छन् एउटा गुटको, उनले पनि पाएछन्, ल्याएछन्, सहयोग पनि ल्याएछन्। अब जति उमेर हो उति कुरा खोल्नु पर्यो नि मैले। सहयोग पनि ल्याएछन्। सहयोग भने के हो? आर्थिक सहयोग लिएको छन्, व्यापारी मार्फत ल्याएछन्। त्यस कारणले उनीहरूलाई के राष्ट्रियताको मुद्दा चाहिँ सही छ उनीहरूको। त यी राष्ट्रियताको कुरामा राजावादीसँग मिलौँ न र देखिहाल्यो त मुलुक बन्ला त भनेर आफूमध्ये पटक पटक यो प्रकाण्डसित नि कुरा भएको छ, सिपी गजुरेलसित नि भएको छ, तर उनीहरूसित सामूहिक कुरा गर्दाखेरि कहाँ हुन्छ? हामी त गणतन्त्रवादी हो, चुनाव लड्यो खायो अहिले, अनि अहिले यहाँ कराएर त हुँदैन। राजनीतिमा लगाइसकेपछि त केही न केही कम्प्रोमाइज त गर्नै पर्ने हुन्छ नि, होइन र? होइन, तपाईँको एउटा दृष्टिकोण हो, भोटरले अर्को कुरा भन्यो भने त्यही मान्नु पऱ्यो नि, होइन र? त्यस कारणले उनीहरूले गरेनन्। सिपी गजुरेलले पनि अनि विरोधै गरे, मोहन वैद्यहरूले सुनिरहे, यो सुनेको छु मैले, उनीहरूलाई भेटेर भने आएन, होइन भन्नु न नभए कुरा गरेका छन्। त यो कुरा गरेकै 3 वर्ष भइसक्यो। अब यिनीहरू सबै मिलेर यो राष्ट्रियताको लागि यो संविधान हुँदैन भन्ने माइनहरू, त यो संविधान चेन्ज गरेर गणतन्त्रै ल्याउनु छ भने पनि होइन भने तिमीहरू लप्पो खुवाइदिने यिनीहरूलाई पनि, करिब करिब यिनीहरू पनि भाइ जस्तै हुन् क्या अरे, उहाँ नानमान बिजुक्छे बाहेक होइन, अनि उनी त एक दशक कम्तीमा बढी भएन।
तर यता दुईटै
त्यसकारण उनीहरू मिल्लान् जस्तो लाग्छ मलाई।
अर्को एउटा मोर्चा बन्छ होइन।
अनि त्यो मोर्चा आयो भने 7 दिनमा खत्तम हुन्छ यो, 7 दिनमा त्यो आयो भने। सिर्फ दुर्गा प्रसाईमा, दुर्गा प्रसाईले त ठाउँ ठाउँमा ल्याएकै हो, सिर्फ दुर्गा प्रसाईले मात्र चाहिँ सक्दैन, भ्याउँदैनन्।
अब नि अब ठिक छ 7 दिन,
किन अरू एउटा कुरो हामीले विचार गरौँ कि राष्ट्रिय संयन्त्र उनीहरूमा छ, जस्तै अघि नै भने नि, अब खड्गप्रसाद ओली आयो हामी त यो जन उहाँ अनुमोदन भएको सरकार, हामी उहाँ पब्लिक म्यान्डेट पाएको, मास म्यान्डेट पाएको सरकार भनेर बस्थे यो चुनाव नआयो होइन 84सम्म होइन, अहिले आफ्नै 84 खायो। त्यसकारण यो आन्दोलन, यो संविधान परिवर्तन एकचोटि यो आयो भन्दैमा यो चल्छ भन्ने होइन।
तर यस्तो भयो नि सर, झन्डै 2/3 ल्याएको छ, 2/3ले गर्न सक्ने र नसक्ने त यहाँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। उनीहरूले चाह्यो भने त सबै कुरा परिवर्तन गर्न सक्छन्, घोषणापत्रमै संविधान परिवर्तन गर्ने, विज्ञलाई मन्त्री बनाउने
होइन होइन, संविधान सक्दैन, मैले अघि नै भन्ने, किनभने संविधान कानुन चेन्ज गर्न सक्छन्, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सहिलो छ, कानुन ल्याउनलाई मेजोरिटीले पुग्छ, राष्ट्रिय सभावाद।
भनेको राष्ट्रिय सभा बाधक हुन्छ, अनि कर्मचारीले यिनीहरूलाई सहज रूपले काम गर्न दिन्छन्, सबै ओली र देउबाका मान्छे छन्।
त्यही त भने नि, त्यही त अघि 35 वर्षदेखि उनीहरूको भने,
अब के गर्नु पर्यो त यिनीहरूले डे वानमा गर्नुपर्ने रवि र बालेनले?
तैपनि त्यो आउँदैमा यिनीहरूले फुकी फुकी जाने, यहाँ त हल्ला पनि गरिरहेछन्। पहिलो क्याबिनेट मिटिङमा कम्तीमा 150 जनाको लिस्टै बनाएर यिनीहरूमाथि कारवाही अगाडि बढाउने भन्ने हुन्छ भन्ने व्यापक छ। मैले रिपोर्टिङ मात्र गरेँ, 100% म ढुक्क छैन। दोस्रो क्याबिनेटमा नभए पनि 100 दिन नाग्ने अगाडि अकल्पनीय प्रस्ताव आउन सक्छ उनीहरूबाट भनेर केहीले आशा गरेका छन्। के भने हो अनुमान मात्र छ। त्यस्तो गर्यो भने एउटा, तर यही संविधानमा उनीहरू स्टिक गर्दाखेरि पश्चिमाहरूले यही संविधान ठिक छ, हामीले खेल्न पाउँछौँ यसमा भन्ने छ उनीहरूलाई, उनीहरूले बनाएको यो संविधान हो होइन। अब यहाँ त अहिले यो समानुपातिकमा यस्ता यस्ता गाई जात्रा गरे नि, कसले बनायो? यही पुष्प भूषालले हो, यही राधेश्याम अधिकारीले हो, यही बिडारीले हो। मै सिकाइदिन्थेँ, पढाइदिन्थेँ यिनीहरूलाई। यिनीहरू त मभन्दा पछाडिका भाइहरू नै हुन्, बहिनीहरू नै हुन् नि त, राधेश्याम अधिकारी सहित होइन।
यो ब्युरोक्रेसी र राष्ट्रिय सभासँग कसरी
त्यो किन भने सुन, अरूको एजेन्डा यिनीहरूले राख्यो, यो गजब हो भनेर। अनि यिनीहरूलाई यो अन्तिम वाक्य चाहिँ भन्नै पर्छ, अमेरिकामा छ कि नर्डिक राष्ट्रमा छ कि युरोपियन युनियनको कुन चाहिँ राष्ट्रमा छ, यसरी कुन चाहिँ राष्ट्रमा छ, यी मात्र गर्ने। सबैभन्दा बढी एथनिक कम्युनिटी कहाँ छ? अमेरिकामा छ, संसारभरको छ, छ कि छैन? त्यहाँ चाहिँ भन्दाखेरि त्यहाँ छैन भनेपछि यिनीहरूले के हिसाबले गरे? त्यसै वरिष्ठ अधिवक्ता भनेर धाक लाउनु यस्तोमा हुँदैन, लाज मान्नुपर्छ तिमीहरूले। र आफ्नो दलभित्र यस्तो कुरा आयो भने बोल्नुपर्छ, यो संविधान राम्रो हो भनेर। होइन भनेदेखि तिमीहरू लाछी हो।
अब अन्तिममा बिट मार्दाखेरि रवि र बालेनले यो कर्मचारी र यो राष्ट्रिय सभासँग जुधेर जे काम गर्नुपर्ने छ अगाडि, यो कसरी यिनीहरूले समाधान गर्लान्? यो जुन चाहिँ ब्लक छ, ब्लकेजलाई कसरी खोल्लान् त?
पहिलो कुरो उनीहरू पारदर्शी हो, अप्ठ्यारो पऱ्यो कि सुरुमा यिनीहरूले गर्यो भने अरूले हल्लाउन सक्दैनन्, किनभने अहिले ताजा छ।
अनि यो ताजा स्थितिमा यिनीहरूले त आफूले सबै भ्याउन सक्यो वरि भने त स्थानीय सबै यिनीहरूकै झोलेहरू हुन्, यिनलाई काम गर्न नदिए यही उहाँ माओवादी, उहाँ काङ्ग्रेस, एमालेका वडा अध्यक्षहरूले होइन र। त्यस कारणले यिनीहरूलाई विघटन गरेर फ्रेस चुनाव गराउने, चाँडै यतातिर लाग्ने, तत्काललाई भट्टाचार्यहरूलाई कारवाही गर्ने, सकभर मोनिटरिङ आफ्नो सांसदहरूलाई जो जो निकायमा नयाँ नियुक्ति दिएपछि उनीहरूमाथि छानबिन के अरे नजर राख्नुपर्छ, मोनिटर त गर्नुपर्छ। किनभने रासोपोभित्रै कतिजना बाहिर गए गाली गलोज गरेर हटाउनु पर्यो अनि कारवाही गर्नु पर्यो नि त, होइन र? रासोपोभित्रै उहाँ विवेकशीलमा के के भएको थियो, अहिले उहाँबाट यहाँ बिलाउन आउनु पर्यो नि त, होइन? विलय हुन आउनु पर्यो नि त। त त्यस्तो अब त झन् सत्तामा गएपछि त्यहाँ लोभ मोह हुनसक्छ। त्यसैले उसले के विचार गर्नु पर्यो दलले भनेदेखि यहाँ यहाँ त्रुटि हुनसक्छ भनेर त्यो निगरानी गर्ने, सही सुझाव दिने, त्यस्तो हो।
यो त आन्तरिक कुरा भयो, भू राजनीतिसँग जुझ्न त जटिल छ नि।
होइन, परराष्ट्रमा यिनीहरूले अहिले त म ठ्याक्कै होइन त सक्दैनन् त म भन्दिनँ, बडो कठिन छ। तर सुरुदेखि नै यिनीहरूले जे नीति गर्छन्, सुरुदेखि नीति भने के भनेदेखि इन्डियामा उनले राजकीय भने औपचारिक भ्रमणमा बोलायो भने त्यहाँ के बोल्ने, जोइन्ट स्टेटमेन्टमा के राख्ने, अक्षरस हेर्ने, अक्षर, त्यो अक्षरको फाइन प्रिन्ट चाहिँ परराष्ट्रको सचिव भएकाहरूलाई पनि त्यहाँ उनीहरूले त्यसलाई ओभरलुक गर्न सक्छन्। त्यो फाइन प्रिन्टमा त्यो सबैको योग्यता छैन, सचिव भएर हुँदैन, यहाँ यस्तो थियो, यो भएको थियो, यो सचिवले यो गरेको थियो, उसले यो किताब लेख्यो, पहिला यहाँ पोस्टिङ थियो, त्यहाँबाट यहाँ पोस्टिङ भयो, त्यस्ता किसिमको न्यारेटिभले विद्वता चाहिँ हासिल हुँदैन। उनीहरूले त्यो फाइन प्रिन्ट एउटा अनि एग्रेसिभली जान पर्दैन, तर भएको बचाउने र आफूले आउँदाखेरि उहाँ कुनै राजदूतले भेट्ने भनेदेखि प्रधानमन्त्रीलाई भेट्नुपर्छ।
अब
मैले 50 वर्ष अघिको राइजिङ नेपाल भनेर पढ्छु, एक एकवटा दिन्छन्, अनि केही महिना अघि हेरेका थिएँ, परराष्ट्रमा 50 वर्ष अघिको परराष्ट्र मन्त्री के अरे परराष्ट्र सचिव यदुनाथ खनाललाई सोभियत राजदूतले भेट्नुभयो भनेर। आज कुनै सचिवलाई राजदूतले भेट्छन्? यो कसले गर्यो? 46 सालपछि कम थियो, 63 पछि कोही जाँदै जाँदै एकैचोटि उहाँ आइएनजिओको एउटा डाइरेक्टर त खुरुक्क प्रधानमन्त्रीलाई भेट्ने, अब भेट्नुहुन्न, तिम्रो काम गर, अरू काम छ नि त तिम्रो, अरू काम गर्ने, सधैँ रिबन काट्ने होइन, मेजर प्रोग्राममा जाने, कुनैमा जानु छ भने मन्त्रीहरू पठाउने, सचिवहरूले भेट्ने, सचिवलाई पनि त्यो अधिकार दिने, ब्रिफिङ राम्ररी हुने, सही गर्ने त आफूले हो नि त, कहाँ के गर्ने हो त, त्यो गर्यो भने सचिवको पनि मान बढ्ने। तिमीले अरू समय आफ्नै उहाँ जनतातिर जाऊ, जनता मन्त्रीहरूले चाहिँ आफ्नो विभाग हेर, आफ्नो मन्त्रालय हेर, त्यो गराउनु।
तर यो त परराष्ट्र कुरा भयो। अब जस्तै मध्यपूर्वको लडाइँ छ, अब होइन इन्धनको अभाव होला, भोलि अर्थतन्त्र डामाडोल होला, तपाईँको रेमिट्यान्स रोकिए, यो कसरी ट्याकल गर्ने?
ओके, मध्यपूर्वको मैले जम्मै यहाँ बुझेँ, मैले यो बुझेरै भने अब है, मैले बिचमा तपाईँलाई किन बुझेँ भन्दाखेरि हाम्रो समय लम्बेला भनेर किन बुझेँ भने जो मान्छेले 1986 फेब्रुअरीदेखि अहिले 40 वर्ष 1 महिना भयो, हप्तै पछि अन्तर्राष्ट्रिय मामिलामा लेखिरहेको मान्छे हुँ म त, विज्ञ होइन, विद्वता छैन। तपाईँले कोही भेट्नुहुन्छ भने मलाई कृपया मेरो नजरमा देखेकै छैन र देखेका छैन भने कि छँदै छैन। त्यसरी लेखेपछि त केही न केही त आउला नि त कपुरीको। त्यो मान्छेले भन्नेमा यिनीहरूले कम्तीमा एउटा नमुना दिए, यो चाहिँ भावी प्रधानमन्त्रीलाई अब त भोलि पर्सि नै हुन्छ नि है। उनीहरूले के गर्नुपर्छ, मध्यपूर्वमा नेपालको के नीति छँदै छैन, बालानन्दलाई किन पठाएको त्यहाँ 2 महिने मलामी मन्त्री बनाउनलाई भनेर भन्थेँ नि त म, होइन? उनीहरूले मध्यपूर्वमा नै यो गम्भीर विषय हो, कमसेकम शब्दजाल गर्छन्, त्यो त बुझ्न त अरूले नै बुझ्छन् नि, तर रियाक्सन त दिनु पर्यो नि, हामी छौँ है भनेर, यो गम्भीर विषय हो। अनि शान्ति भन्ने होइन, यो युनाइटेड नेसन्सबाटै जानुपर्छ भन्ने, अमेरिका डराउँछ भनेर तिमी नगर, अब अहिले त तिमीले त्यहाँबाट आशीर्वाद भयो भने त रिसाउँछ, ट्रम्प त ठाडै, अब अरूलाई अपहरण गरेर लान सक्ने होइन, तँलाई त मार्छु भनेर अरूको राष्ट्राध्यक्षलाई, क्यान्सर भएको मान्छे 27 वर्षकोलाई मार्न सक्ने हुने त कति बहादुर, त्यसमा नसक्ने भने कम्तीमा यो गम्भीर विषय छ, युनाइटेड नेसनले छलफल गरायो भनेदेखि राम्रो हुन्छ। अनि यसमा त अमेरिकाको पनि राम्रो भूमिका छ, उनीहरूले पनि त्यहाँ मध्यस्थता, अब हुन त ऊ आफै लागेको छ त, युद्ध त उसैले गरे हो, उसलाई पनि केही भूमिका दिया जस्तो गर्यो।
किन डिप्लोमेसीमा त्यति एउटा गर्यो भन्ने ए
भु-राजनीतिलाई सन्तुलन राख्नलाई चाहिँ यिनीहरूलाई
तत्काल होइन, एकैचोटि त जम्प गर्न सक्दैनन्, गाह्रो हुन्छ होइन।
तर प्रयास चाहिँ गर्नु पर्यो
प्रयास केही न केही त रियाक्सनै नदिने। अनि यहाँ किन भनेदेखि कालरात्रिमा, पञ्चायतको कालरात्रिमा 1968मा पञ्चायत त भर्खर त्यो त आएको त कति 7 वर्ष भएको थियो, 17 साल सके। त्यो 7 वर्षमा सोभियत युनियन पावरफुल पिकमा पुगेको, पिकमा पुगेको भने कोल्ड वार पिक भन्दाखेरि त दुइटै बलिया भने नि। त्यो बेलामा चेकोस्लोभाकियामा सोभियत युनियनले ट्रुप्स पठाउँदाखेरि इन्डियाले नयाँ गभर्मेन्टलाई समर्थन गर्यो। राजा महेन्द्रको कु गर्ने, 17 सालको कु गर्ने राजा महेन्द्रको सरकारले यो ठिक भएन, यो युनाइटेड नेसन्सबाट अनुमोदन नभइकन भनेको थियो। त्यसपछि राजा वीरेन्द्रले 1979मा अफगानिस्तानमा सोभियतले फेरि सेना पठायो र अपदस्थ गर्यो त्यहाँको सरकार र कम्युनिस्ट सरकार खडा गर्यो। इन्डियाले आफ्नो परराष्ट्र मन्त्री इन्द्र कुमार गुजराललाई त्यहाँ पठाएर नयाँ सरकारलाई स्वागत गर्यो, बधाई दियो। नेपालले विरोध गर्यो, भूपरिवेष्टित दक्षिण एसियाली मुलुक, अति गरिब राष्ट्र, लिस्ट डेभलप नेसन, यो ठिक भएन, युनाइटेड नेसनले केही गर्नु पर्यो भन्यो। नेपालको हैसियत देख्नुभयो। अब अहिले कहाँ गयो? अनि राजा ज्ञानेन्द्रकै टाइममा 62 साल मङ्सिरमा ढाकामा सम्मेलन हुँदाखेरि चीनले धेरै अगाडिदेखि म पर्यवेक्षक हुन पाऊँ सार्कमा भनेको, अफगानिस्तानले चाहिँ केही महिना मात्र अघि निवेदन हालेको कि म सदस्य हुन पाऊँ भनेर। मनमोहन सिंह इन्डियाको प्रधानमन्त्रीले अफगानिस्तानलाई चाहिँ सदस्य बनाऊ, रसियाको चाहिँ पछि हेर्दै जाउँला भन्दाखेरि होइन होइन, उसले त पहिल्यैदेखि दिएको, यो हामीले चाहिँ दुइटैलाई दिउँ न, उसलाई सदस्य उसलाई पर्यवेक्षक। अनि मनमोहन सिंहले होइन पछि गरौँ न भने होइन होइन अहिले गरौँ भन्दाखेरि मनमोहन सिंहले मान्न पर्यो, किनभने त्यो कुरा त पाकिस्तानले नि सुन्छ, उसलाई त कर्णप्रिय भयो, अनि उसले अरूलाई भनिदिन्छ होइन। अनि भन्दाखेरि त निच्च गर्न पर्यो, मेरो बेइज्जत भयो भन्ठान्यो। तर अडान त लिए, अनि अडान लिएर उहाँ सिंहासन गयो भने गयो भने गयो
भने त्यो हैसियत चाहिँ यिनीहरूले राख्न सक्नु पर्यो।
होइन, क्रमिक रूपमा। तैपनि म भन्छु कि सत्तामा आइसकेपछि ठाउँ भइन्जेल क्रमिक, तर अप्ठ्यारै पाऱ्यो भने त अडान लिने। अनि तिमी त्यसैले त मिल्ने ठाउँमा ट्रान्सपेरेन्ट हौ, मिल्ने ठाउँमा कुरा गर्ने, कसरी कुरा गर्ने, प्रधानमन्त्रीले बकबक गरे जस्तो उहाँ खड्गवलीले बोले जस्तो त बोल्नुहुन्न, बोल्ने होइन। त्यहाँ धेरै तरिकाहरू छन्। साची एन्ड साची कम्पनीबाट विभिन्न नेताहरूले, राजीव गान्धीले पनि करोडौँ रुपियाँ खर्च गरेर कसरी बोल्ने, मेरो इमेज, मेरो रोगन अनुसार, मेरो हाइट अनुसार के बोल्नु, मेरो एक्सेन्ट अनुसार कसरी बोल्नु भनेर खर्च गरे। नवाज शरीफले भाषणै गर्न नसक्ने, अनि उनले पनि करोडौँ खर्च गरेर साची एन्ड साची कम्पनीबाट त्यो सल्लाह लिए, इमेज मेकर भनेर। अनि उसले त यसरी पो, म त त्यसै बोल्ने, मैले त साँच्चीको सपोर्टर के अरे सल्लाह ल्या होइन भनेर बेनजिर भुट्टोले भन्थिन्। बेनजिर भुट्टोले म त आफै बोल्ने हो, ऊ जस्तो गरेर पुरा तालिम लिएर गरे होइन भनेर होच्याउनु खोज्थिन्। त आखिर चाहिन त चाहिन्छ, कसको कमी के कमी, थोरै बोल्ने, लामो बेर भाषण गर्न नसक्ने बालेन जस्तोलाई उनलाई के चाहिँ एडभान्टेज हुन्छ? वान लाइनर, उनलाई चाहिँ भन्छु म, वान लाइनर तिमीले प्रयोग गर्नुपर्छ, यहीँबाट अरूलाई ल्याऊ, काम अरूलाई दियो, त्यस्तो गर्यो भने अनि अहिले नै आउँदा यो त नयाँ छ भन्ने हुन्छ, यिनीहरूको image pro west pro American भन्ने छ, इन्डियाले त्यहाँ पेल्न सक्दैन, त्यो एडभान्टेज हुन्छ यिनीहरूलाई, त्यो सक्दैन।
भनेपछि यिनीहरू सम्भव छ।
अघि अमेरिकी यिनीहरूसित कुरा गर्दाखेरि जतिसुकै कुरा गए पनि त्यो बोलाइमा र त्यो स्टेटमेन्ट दिँदाखेरि संयमित हुने, डिजर्भिङै छन् अमेरिकन भने पनि संयमित हो भने यो त गयो गयो बिग्री गयो भन्छन्, भन्दैनन्। तिमी भावे के भन्थ्यो अरूलाई? रवि लामिछाने सदनमा भावेर अरूको यस्तो इमेज भावे के भन्थ्यो? आफैले विचार गर न। यस्तो किसिमको बडो सूक्ष्म किसिमले जानुपर्ने हुन्छ। यस किसिमको त्यो परराष्ट्रका त कामै छैन, अरूहरूले हेऱ्यो
जो यो दुईजनाले यहाँले भनेअनुसार काम गर्यो भने सम्भावना छ करिब।
धेरै छ। अनि यदि एउटा र एउटा कुरो संविधान संशोधनमा तिमी अरू कुरा अगाडि गराऊ, त्यहाँ जाँदाखेरि जेन्युनली त्यहाँ आयो भने, जस्तै राज संस्थाको कुरा पनि जेन्युनली त्यहाँ आएको देखियो भने, एउटा मान राष्ट्रपतिले जाने तराई एरियाबाट बढी आएछ, अनि पहाडी एरिया जति पर गयो त्यहाँ चाहिँ यिनीहरूको कमजोर हुन्छ, मैले उहाँ चुनावको एक दिन अघि नै भनेको थिएँ, मौन पिरियडको एक दिन, म रेकर्डमा छु, एउटा चाहिँ मिल्यो है। अनि मधेसवादी दलहरूलाई ठुलो धक्का दिन्छ भनेको थिएँ, ल ल they they, मैले त्यति जाने।
दिन त पत्ता साफै भएन।
अब मिल्यो भन्छु, नमिलेन भने मिलेन, मेरो त अनुमान हो केही कारणले। किन यिनीहरूको बलियो हुनलाई त कसो भोट तान्छ त, उनीहरूको तान्ने हो। र उनीहरूले पहिल्यैदेखि भनेको थिए कि दुईवटा सांसद र एउटा केन्द्रीय समितिकोले हामीले त कमिटेड भोटर्स हुन्छन् एमालेको, कङ्ग्रेसको बढी तान्छौँ भनेको थिए। आशा चाहिँ त्यस्तो रहेछ उनीहरूलाई, त्यस्तो थियो। आउनु त अहिले दुइटैको आयो त इत्यादि कारणले अवसर छ सूक्ष्म किसिमले। अनि जसले राम्रो काम गर्छ, जसले सही कुरा गर्छ उनीहरूले बोल्ने। जस्तै एमाले काङ्ग्रेसको सधैँ झोले भनेर त्यो सस्तो गाली गरे होइन मैले। तिनीहरूका पिएचडी धारीहरू, प्लानिङ कमिसनमा बस्नेहरू, विभिन्न ठाउँमा राजदूत भएर आएकाले हाम्रो खड्ग ओली भनेर कुनै आयो माइकालाल, काङ्ग्रेसका कोही आयो बोल्न? आएन नि त, कोही आउँछन्? यत्रो राजदूत भयो आयो भने कोही आए? आएनन् नि। राष्ट्रपति भयो कि आफ्नै झोले राख्ने, विद्या भण्डारीले आफ्नै एमालेका झोले राखिन्, रामवरणले झोले त्यही राखे, रामचन्द्र पौडेलले झन् महाझोलेहरू राखे। पटक पटक अवसर पाएकालाई त्यहाँ लगेर राखेर अनि उनीहरूले रामचन्द्रले कसरी प्रोजेक्ट गर्ने भन्ने। दक्षिण एसियामा जो चाहिँ सेरेमोनियल एक्जिक्युटिभ के अरे हेड अफ स्टेट छ ऊ देखाइ पर्दैन नेपालको जस्तो। संविधान चाहिँ सबभन्दा लोकतान्त्रिक भन्ने भने रोलै हुँदैन राष्ट्रपतिको, सधैँ देखाइरहेको हुन्छ त्यहाँ फोटो खिचेर हाम्रो राष्ट्रपति देखाउने भनेर। सरकारी मिडियाले उनीहरूलाई मात्र देखेर वाक्क पारेको छन्। पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर के गर्ने, टेलिभिजनले त्यही गरेको छ, नेपाल टेलिभिजन नाम राख्दैमा त हुँदैन नि, नत्र त म त आधै विद्वान भनेर राख्थेँ, म साँच्चीकै विद्वान हुन्थेँ, विद्वान खरेल भन्ने, नभएदेखि धनबहादुर राख्ने, पैसा आउँछ नि त, धनप्रसाद आउँदैन नि त, बलप्रसाद बलबहादुरमा त बल हुँदैन नि त। त्यस्तै हो। त्यसैले ठुलो अवसर छ। अनि एउटा कुरो चुनौती छ भनेर उनीहरूले महसुस गरे भने यो खुसीको कुरा हो। किन अब त हामीले राम्ररी काम गर्नुपर्छ भने भयो नि त। अब योभन्दा अगाडि कङ्ग्रेस एमाले अब त खाने बेला आयो, आफूलाई बनाउनुपर्छ, अब म्यान्डेट छ भन्दै अब मन परी गरेर यसरी मैले बसे जस्तो गरेँ।
भनेपछि हामी कन्क्लुजनमा चाहिँ यिनीहरूसँग चुनौती पनि छ, अवसर पनि छ, त्यसलाई चाहिँ
एकदम ठुलो अवसर छ। अनि मान्छेको एक्सपेक्टेसन हाई गरेपछि जो आए पनि त्यही रहेछ भन्छन्, जो आए। अनि एउटा कुरो अहिले बच्चा बच्चाले नि काठमाडौँमा घन्टीलाई घन्टीलाई भनेको थियो। यही मेरै टोलमा अलिक अरू अरूको नातादारहरूको घर वरिपरि जाँदा बेलुका बेलुका भोट कसलाई घन्टीलाई भनेको थिएँ। अनि मैले सम्झेँ 16 सालको चुनावमा म केटाकेटी थिएँ, सानो, स्कुलमा भर्ना भइसकेको थिइनँ। प्रकाशमानलाई पनि थाहा छैन होला, म सुनाउँछु आज। गणेशमानलाई रोजी पठाउँ हजुर, प्रजातन्त्र आउँछ जरुर। ल प्रकाश, तिमी त मेरो क्लासमेट हो, तिम्रो दाइ प्रदीप पनि क्लासमेटै हो, होइन, सँगै पढिरहेको हौँ हामी 7 वर्ष।
कहाँबाट कहाँ पुगेछ त समय, होइन?
तर गीत त यसरी सम्झिएको छु, म नि केटाकेटी थिएँ, अहिले त्यही केटाकेटी यहाँ सम्झिन्छु क्या, भोट कसलाई घन्टीलाई भन्दा ए म गणेशमानलाई रोजी पठाउँ हजुर, प्रजातन्त्र आउँछ जरुर भन्दै गएको थिएँ।
हस्, हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।